गाइस, सो हामी चाहिँ नि अब यहाँ सबभन्दा फर्स्ट गुड मर्निङ। अब हामी चाहिँ नि हिजोको कन्सर्ट पछि राति लगभग 1 बजेतिर सुतियो, अलिअलि हल्का ड्रिङ्क सिङ्क गरेर। र आज बिहान 8 बजे बिहान उठिसकेपछि बिहानजोमा केही ब्रेकफास्ट सेकफास्ट गऱ्यौँ, अलिअलि लाइट ब्रेकफास्ट। त्यसपछि अब चाहिने जति सपिङहरू गरेर ओलिजमा टाका टुक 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 सपिङ गरेर खुसीको घरबाट, उसको फुपूको घरबाट सामानहरू ल्यायौँ सबै चाहिने जति क्याम्पिङको लागि। हामी चाहिँ नि अहिले अब जान लागेको क्याम्पिङ चाहिँ नि खुसीको फुपूको घर हो, खुसीको फुपूको फार्म हो। अनि त्यहाँ चाहिँ नि अब लगभग पुरै जङ्गल नै भन्दा पनि हुन्छ, खासै केही उ चाहिँ नि छैन। अब हामीले नै सबै व्यवस्था गरेर सबै सामान यहाँबाट लानुपर्ने छ, किनकि अब यहाँ सिटीबाट, होबार्ट सिटीबाट लगभग 1 घन्टा टाढा, मतलब 54 किलोमिटर टाढा रहेछ उसको फुपूको घर चाहिँ नि, जहाँ चाहिँ नि अब फेरि फर्केर आउनु पऱ्यो भने केही पनि पाउँदैन। सो सबै नै सामानहरू लिएर जानुपर्ने हुन्छ। अनि खुसी, नम्रता र मिडिया तिनीहरू तिनजना चाहिँ अगाडि गाडीमा गइरहेको छ र म र मेरो बुढी हामी यो गाडीमा छौँ। सबै सामानहरू पछाडि छ गाडीमा। अब लगभग 1 घन्टा जति ड्राइभ गरिसकेपछि हामी त्यो ठाउँमा पुग्छौँ। त्यहाँ गएर खानासाना पकाएर टेन्ट सेन्ट बनाएर यहाँ यो जम्बुका जम्बुका सम्बुका रे, जम्बुका होइन सम्बुका पड्काएर रमाइलो गर्ने हाम्रो प्लान छ आजको।
सम्बुका।
सो बेला बेला म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु होइन। त्यो बाटोमा अब लगभग 54 किलोमिटरमा केही न यसो एक्साइटमेन्ट केही केही देखिएला। अब त्यस्तो खासै केही देखेन भने चाहिँ म भिडियो बिचको बाटोको बनाउँदिनँ, तर केही देखियो भने तपाईँहरूलाई म देखाइहाल्छु। अब चाहिँ हामीले हाइवे टच गरिसक्यो है त। यो चाहिँ नि हाइवे टच गरेको। अब यहाँबाट ननस्टप 80को पावरमा दिनुपर्छ ल गाइस। सो अनि यो होबार्ट चाहिँ नि हाम्रो लगभग नेपालकै भाइब्स दिन्छ यसले। डाँडा काँडा हरियाली चट्ट छ, मजाले डाँडा काँडा छ सबै। अस्ट्रेलिया अलिकति डेभलप भएको हुनाले चाहिँ यहाँ डाँडा काँडामा यिनीहरूले घरहरू बनाइरहेछन् चट्ट लाएर। जहाँ पनि फेसिलिटिज पनि राम्रो छ, फेसिलिटीहरू सब जङ्गल जङ्गल माथि माथिसम्म घर बनिसकेको छ। ताजमेनियाको होबार्ट भन्ने ठाउँ यो चाहिँ नि सबै अति नै महँगो छ। त्यो माथि माथि पनि लगभग एउटा घरकै 3 बेडरुम हाउसको लगभग 700,000 600,000 भन्दो रहेछ पैसा चाहिँ नि। वाइल्डै महँगो रहेछ यहाँ, महँगो चाहिँ नि। तर बस्नको लागि जस ठिक छ क्लाइमेट, यहाँको क्लाइमेट पनि राम्रो छ, वेदर पनि त्यस्तो हट पनि होइन, कोल्ड पनि होइन, ठिक्क लगभग 17-18 टक्क टेम्परेचर भएर बस्छ। त्यही भएर यसो होबार्ट तपाईँहरू मेलबर्न सिडनीतिर बस्नुहुन्छ भने होबार्ट एक हप्ताको लागि, होबार्ट भन्दिनँ ताजमेनिया एक हप्ताको लागि घुम्न आउँदा हुन्छ। जस राम्रो सिनारियो छ, राम्रो भ्यूहरू, चट्ट वाटरफल, नेचुरल वाटरफलहरू छन्, बिचहरू पनि दामी दामी छ, रमाइलो छ यहाँ घुम्न आउनलाई। यहीँ तपाईँहरू हेर्न त सक्नुहुन्छ, यहाँबाट ट्याक्कै उत पारी नै छ समुद्र बिच, दामी छ। हाइवेमा पनि 60को जोन हाल्दो रहेछ है, रोड रोक छ यसका बाजे। अनि कस्तो लागिरहेछ बुढी तिमीलाई चाहिँ?
रमाइलो।
हँ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ?
दिन राम्रो छ आज, वेदर एकदमै दामी छ।
भोक लागिसक्यो क्या?
भोक लागेको छैन, त्यो ब्रेकफास्ट खाएर आएको त।
अनि आज हाम्रो प्लान चाहिँ नि होइन, म्याप पनि फेरि आज हाम्रो प्लान चाहिँ टक्क लाएर अब गएर आलु काउली तरकारी भात खाएर चट्ट रमाइलो गर्ने हो। सो अहिले चाहिँ नि हामी यहाँ ट्याक्क फार्मको बाटोतिरै जाँदैछौँ। अनि यो चाहिँ नि हाम्रो होबार्टको ब्रिज त्यही हो, नयाँ ब्रिज जुन चाहिँ नि अस्ति भर्खर सायद 3 महिना अगाडि चाहिँ नि रेडी टु गो भएको थियो। अनि अब यो खोलै खोला, के खोला पनि होइन, समुद्रै हो क्या होइन, के के हो?
समुद्रको इन पार्ट।
समुद्रकै अब यो बाटो हुँदै जाने हो। अनि हाम्रो अगाडि एउटा गाडी छ, त्यो चाहिँ हाम्रो अब साथीहरूको, त्यसमा चाहिँ नि हाम्रो 3जना महिलाहरू, केटी मान्छेहरू छन् 3जनै। अनि
यहाँ टन्नै हाँसहरू छ,
ए राजा ऊ हाँसहरू होइन यिनीहरू, देखिन्छ कि देखिँदैन क्यामेराबाट?
राजहंसहरू छ।
बरु देखिन्छ होला, हेर त देखिँदैन, टन्नै छ त्यहाँ।
अलिकति गाह्रो होला, देखिँदैन, मसिनो मसिनो देखिन्छ, टन्नै छ त्यहाँ चाहिँ फेरि। ल
जसले पनि यो हाम्रो भिडियो हेरिराख्नु भएको छ, ल रमाइलो गर्नु होला, रमाइलो नभए पनि।
भ्यू पनि राम्रो छ, डाँडा काँडा नेपालको भाइब्स छ। हिजोको
ऊ यहाँ चाहिँ देखिन्छ होला, दामी दामी। अलिकति स्वर चाहिँ नि ल्याप्पै परेको छ, स्वर चाहिँ सुक्न सुकेको छ। त्यो हिजो व्या गरेर चिच्याएको थियो नि।
कन्सर्टले चाहिँ स्वर चाहिँ खत्रै भएको छ हाम्रो होइन।
जस तर वर्थी त भयो स्वप्निलको है, दामी गाउने
अनि
बवाल। ओ my God,
राति लेट पनि सुत्यौँ, त्यही भएर अलिकति स्वरमा एफेक्ट परेको छ।
स्वर
यो चाहिँ कन्टिन्यू नै यही हो, ताल नछोडी, ताल भने नि हुन्छ, समुद्र भने नि हुन्छ, यो नछोडी नछोडी नछोडी
दामी छ यता भ्यू। यो पोखराको भाइब्स दिन्छ यसले कता कता।
नछोडी नछोडी हिँड्ने। यहाँ पुरै नेपालको शान्त ठाउँ जस्तो छ।
80को जोनमा छौँ हामी। ल कति मजा छ यता चट्ट।
ल
यो स्प्रिङ अहिले सिजन, स्प्रिङ सिजन भएको हुनाले चाहिँ पुरै जस बाटो बाटोतिर फ्लावरहरू पनि दामी दामी देखिरहेको छ क्या है।
फ्लावरै फ्लावर छ यहाँ, प्योर भेजिस, अर्ग्यानिक भेजिसदेखि लिएर फ्लावर्स अनि जस सबै अर्ग्यानिक कुराहरू चाहिँ यहाँ एभाइलेबल हुन्छ। ठाउँ बाटो बाटोमा पनि एभाइलेबल हुन्छ। अघि भर्खर त्यहाँ फ्लावर्सहरू थियो।
गाह्रो
ल गाइस, अब यो पिच रोड सकेर पनि हाम्रो अझै ग्राभल रोड पनि आउँछ, फेरि अपडेट गर्दैछौँ। त्यति बेलासम्मलाई स्टे ट्युन्ड।
त्यत्तिकै सुरु गर्दा हुन्छ रहेछ। ल हेरौँ त कति रमाइलो बाटोमा है, फुलहरू यत्तिकै छरेर राखेका छन् त्यत्तिकै नि। यिनीहरूले यो आफूले रोपेको पनि होइन होला क्या सबै है, सर आइदियो होइन, जताततै वारिपारि नै टक्क फुलहरू हेर्दा पनि कति मजा क्या भ्यू नै सब। ल बाटोमा त्यत्तिकै नै आइरहेछ क्या होइन। हेर्नुहोस् गाइजहरू, रोप्या सोप्या त के पनि होइन होला यो, तैपनि वरिपरि टक्क भ्यूहरू ट्याक्क दामी राखेर फेरि 80को जोन आइसक्यो यहाँबाट। ल धमाधम कुदिया कुदैछौँ हामी। अझ लगभग अब अझ अलिकति 40-35 मिनट जतिमा चाहिँ हामी पुग्ने बेला भइसकेको छ। सो त्यहाँ पुगिसकेपछि कस्तो माहौल हुन्छ त म देखाइ नै हाल्छु होइन, कतिको रमाइलो छ, कस्तो हुन्छ। सायद रमाइलो हुन्छ होला किनभने फार्म हाउस हो अनि एउटा घरबाट बाहिर, सहरबाट बाहिर गाउँमा बस्नुको मजा छुट्टै नै हुन्छ होइन। अब क्याम्पिङ खासै गएको छैन हामी, यहाँ अस्ट्रेलिया आएर लगभग 3-4 चोटि गयौँ अनि 3-4 चोटिमै जस हाम्रो एक्सपिरियन्स राम्रै रहेको छ। जस अलिकति स्ट्रगल चाहिँ गर्नु परेको छ। एकचोटिकोमा पानी पऱ्यो नमजासँग, एकचोटिकोमा
माउरीले टोक्यो,
मौरीले गाह्रो गरेको थियो होइन, अनि त्यस्तै दुईचोटि, अब यो तेस्रो हो सायद, थर्ड हुन्छ।
त्यही होला दुईचोटि हो।
क्याम्पिङ जाने प्लान चाहिँ धेरै बनाइरहेको हुन्छौँ हामीले है, तर कहिले साथीहरूको मिल्दैन, कहिले के, त्यही त हो नि अस्ट्रेलिया लाइफ, काम घर काम गर, एक दिन बिदा मिलाउन गाह्रो हुन्छ, काममा बिदा दिँदैनन्। त्यही अब एक दुई दिन यसो बल्ल तल्ल घुम्न गएको भिडियोहरू बनाउने हो, राख्ने हो होइन, जे पनि रमाइलो हुन्छ। त्यही 2 महिना काम गरेर 2 दिन रमाइलो गर्दा पुरै पुग्ने रमाइलो गर्नुपर्छ। त्यही भएर चाहिँ नि हामीले सानो सानो मोमेन्ट पनि क्याप्चर गर्न खोज्छौँ। अनि तिमीहरू साथीहरू सबलाई पनि देखाउँछु म होइन, रमाइलो गर्नु मेरो भिडियो हेरेर। अनि अब यो फर्स्ट सेकेन्ड भिडियो भएको हुनाले चाहिँ बोल्न सोल्न चाहिँ आउँदैन मलाई होइन, त्यही पनि ट्राई मात्र गरे हो, बोले अब फिल्टर गर्दै लिने सबैले, कहाँ बोल्या मिल्या छ कहाँ बोल्या मिल्या छैन, फिल्टर गर्ने हेर्ने लिने होइन। साथीहरू
यो वाटर सप्लाई डर्बेनको,
भ्यूमा चाहिँ इन्जोय गरौँ न।
यो हाम्रो नेपालमा के भन्छ अरे,
पानी ट्याङ्की
पानी ट्याङ्की होइन, वाटर सप्लाईलाई के भन्छ अरे,
है,
त्यो पनौतीमा पनि छ नि, तिमीहरू डुबुल्की मार्छ भन्छ नि,
क्यान्डल,
पानीवाला के,
power house, power house हो यहाँ।
power house,
झन् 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 साँघुरो हुँदै जान्छ कि अब यो।
जनावरहरू बिचरा बाटोमा आउँदाखेरि मोस्टली राति गाडीले हानेर मरिरहेको हुन्छन्।
त्यहाँ मान्छेहरूले पानी त्यसरी जम्मा पनि गरिरहेको छ अझै।
ल
त्यो अब जनावरहरूलाई भेडासेडा पाले हुन्छ होइन, तिनीहरूलाई त्यो ट्याङ्कीमा पानी जम्मा गरेर राख्यो हो त्यो फार्मको लागि होइन।
यो पुरै फार्म, यहाँ यो एरिया सबै एउटाको होला, एकजनाको होला।
त्यो बङ्गुर सङ्गुर के पालिरहेको हो कि के फार्म होला कि उसको, त्यसरी नै राखिरहेको हुन्छ यहाँ। त्यो सब त्यही मान्छेहरू यहाँको
नेपालमा जस्तो हो यहाँ पनि त्यस्तै हो, तर अलिकति टेक्नोलोजी फरक छ, नत्र चाहिँ नर्मल्ली
अलिकति सुविधा अलिकति सब गभर्मेन्टले पनि सपोर्ट गरेर हुन्छ, त्यो मात्रै हो, त्यस बाँकी त छैन।
सबै त्यस्तै हो। गभर्मेन्टको फुल सपोर्ट हुन्छ फार्मरलाई यहाँ चाहिँ, नेपालमा चाहिँ त्यस्तै हो।
हामीलाई पनि गभर्मेन्टले सपोर्ट गर्ने हो, भइदिने हो भनेदेखि त हामी पनि खेतीपाती गरिदियो होला क्या अरे।
ल घोडाहरू छ यहाँ, घोडाहरू छ, यत्रो जग्गा खाली छ। ल अस्ट्रेलियामा जग्गा कति खाली छ होला त। ल
साकारले भन्थ्यो नि होइन, आओ केटा हो गाई सबलाई यही म पालिदिन्छु भन्थ्यो, यही जग्गामा अलि हाल्ने होला त्यसले। खाली जग्गा हाल्दै च्याप्की च्याप घर बनायो मान्छेलाई हाल्यो, त्यसो गर्ने विचार थियो होला मराएको।
यस्तो साँघुरो ठाउँमा 60 छ अहिले, त्यो पनि रोड वर्क भएर, नत्र त 80 हुन्थ्यो। वेदरले एकदम सपोर्ट गरिरहेछ आज।
पानी नपर्दै हो त, पानी दियो नि त।
हिजो बरु हिजो पानी परेको थियो अलिअलि, अस्ति बेलुका पनि पानी पर्यो।
अलिक टायर्ड चाहिँ टायर्डै भइरहेको छ है, हिजो राति सुत्न नपाएर।
ल हेर्नु यस्तो वाइल्ड वाइल्ड ढुङ्गामा सेफ साइड, ढुङ्गा नखस्नलाई यिनीहरूले हामीलाई यहाँ जाली हालिदिइरहेको छ।
जाली साली राख्दैन, टक्क हालिदिनु।
ल पहिरो आए पनि त्यो जालीले हल्का त सेभ हुन्छ।
अहिले रोड भइरहेको छ ल यहाँ हामी चाहिँ अब जाममा पऱ्यौँ।
अब जाम पर्न थाल्यो, साइडमा खोला सरललल बगिरहेको छ।
खोलाहरू हेरौँ देखिन्छ होला है, त्यहाँ खोला छ यहाँ माथि पहाडमा दामी खोला त हाम्रो पनौतीको पुण्यमाता खोला जस्तै कालो छ त छन् त, खै के हो
माटो गएन।
हो कि कालो माटो जान्छ।
अगाडि टक्क J18SX त्यो चाहिँ हाम्रा टोलीहरू छन्। हाम्रो टोलीहरू पनि सँगसँगै गइरहेछन्, हामीलाई छोडेको छैन यिनीहरूले। तर अलिकति जाम रोड वर्क भएको भएर डिले, एक्सपेक्ट डिले गरिरहेछ यहाँ होइन, एक्सपेक्ट डिलेज। खोला सल्लाह बगिरहेछ। अब गाइज अफ रोड स्टार्ट भयो यहाँबाट,
अब चाहिँ नि कच्ची रोड सुरु भएको छ है। ल पुरै कच्ची रोड रहेछ यार।
पुरै नेपालको पारा, त्यही भएर पानी हल्का छरिरहेछ यहाँ धुलो नउड्नलाई।
अब चाहिँ नि
फुल्ली नेपाल भाइब्स आइरहेछ अहिले चाहिँ।
ट्याक्टर जात्रा कच्ची रोड ल
अब हिलो धुवा धुलो यहाँ अस्ट्रेलियामा नि हुन्छ, नहुने होइन। यिनीहरूले बनाउँछ, नेपालमा बनाउँदैन, त्यही हो। बिग्रिसकेपछि पनि बनाउँदैन। यहाँ चाहिँ कसैको चाहिँ नबिग्रिँदा पनि बनाउँछन्, त्यही भएर यहाँ त्यसैको लागि रोड वर्क भइरहेछ। यो सायद यो पिच गर्न लगाइरह होला यहाँ। ल यिनीहरूले फुल साइन राखेर टेम्पोररी सेटअप गरेरै सबै बनाउँछ। यो रोडमा आवाज जावाज गर्नलाई अर्को एउटा ट्राफिक कन्ट्रोलर हुन्छ, यहाँ सिमेन्टको ट्र्याक छुट्टै हुन्छ, यो रोलरको छुट्टै हुन्छ। यहाँ सबै प्रोसेस सबै नेपालकै जस्तो हो।
सब व्यवस्था गरिदिरहेको हुन्छ यिनीहरूले, ट्याक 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 राखिरहेको छ ल।
यी डोजर। ल अब त फुल माटो वाइज आएर
र अन the spot सब रेडी, ट्याक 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 गऱ्यो होइन।
अब यहाँ सायद यो चेरी फार्म होला, चेरिज कि बेरी फार्म होला, यहाँ पुरै चेरीहरू छ। खोला चाहिँ सही देखिया छ ल गाइस।
ट्याक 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 रेडी गरिदियो।
स्लोमा अर्को डोजर माथि छ, ट्र्याक्टर भने नि डोजर भने नि ट्र्याक्टर भन्छ त्यसलाई।
ए पानी ट्याङ्की अगाडि अगाडि पछाडि त्यो पानी फ्याँक्दै जाने, एउटाले सम्झाउँदै जाने,
यहाँ अर्को वकीटकीमा पुरा रुल्स
ट्याक ट्याक गरिरहेछ।
सप्लाई गरिरहेछ मतलब म्यासेजहरू। ल ल गाइस,
ल त्यसले पानी फ्याँक्दै गयो, उताबाट थिच्दै गयो। टेक्नोलोजी टेक्नोलोजी गर्छ।
गर्नेले गरिरहेछन्, सक्ने गर्छ भने सक्छ रहेछ, गरिन्छ भने। यहाँ पुरै ल सायद यो बेरिज फार्महरू हो। अब यहाँबाट खेतीपाती सब जसको छ, सब फार्महरू हो यहाँ चाहिँ, सब सिपहरू पनि छ। ल
गाह्रो छ अब। अझ पनि लगभग 40 मिनट जति त लाग्छ होला लाग्नु त यहाँबाट पुग्न होइन। 30-35 मिनट कति मिनट होला हुन त आइसक्यो हामी थुप्रै, लगभग 30 मिनट छैन अब कति मिनट बाँकी छ, 20 मिनट जति।
छैन 30 मिनट, 23 मिनट्स बाँकी छ अब।
ए अब त्यो 23 मिनट हो हुन त लगभग आइसकेको छ। ऊ भेडाहरू ए ग्वाल ग्वाली राखिरहेको छ।
ल बिचरा सबको सेभ गरिदिएर
गर्मी महिना सुरु भयो, सबको लुगा सुगा सेभिङ गरिदिएर झ्यापचुप सेभ गरेर घर ज्याकेट स्याकेटको लागि सुविधाको लागि कच्ची रोड कच्ची पिच कच्ची पिच गरे
उलहरू सबै निकालिसकेको छ। यहाँ होइन।
ट्याक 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 हालिरहेको छ होइन।
अब यहाँ यति नै छ, म फेरि कन्टिन्यू गर्छु है त।
सो गाइज, हाम्रो कच्ची रोड चाहिँ सुरु भइसकेको छ, अफ रोड होइन। अब यहाँबाट लगभग 10 मिनटमा चाहिँ हामी त्यहाँ क्याम्पिङ के भन्छ त्यसलाई, फार्म हाउसमा पुग्छौँ।
फार्म हाउस
हाम्रो साथीको फुपूको फार्म हाउसमा। यहाँ चाहिँ सब दाउरा साउरा रुख सुख काटेर है, आफ्नो होला यो सायद, टक्क बन्डल बन्डल बनाएर राखेका छन्। आगो सागो बाल्नु पऱ्यो भनेदेखि अब यहाँबाट ऊ त्यो माथि टुप्पामा रहेछ उसको फार्म हाउस छ नि, यहाँबाट कच्ची रोड पुरै। अब यहाँबाट यहाँ घरहरू छैन कि के छ कुनि, त्यही भएर पनि पिच रोड बनाएको छैन, नत्र त बनाउनु पर्ने यिनीहरूले। अब
छ अलिअलि घर त, तर अहिलेसम्म पिच आएको छैन अहिलेसम्म।
त्यो फार्म हाउसै होला कि यिनीहरूको, यो उ गरेको छैन होला नि, पिच गरेको छैन होला, त्यही भएर पनि होला सायद। अब बिस्तारै बिस्तारै बनाउँछ होला। रुखहरू चाहिँ सबै यस्तै उजाडै मरुभूमि टाइपको है, के के हुँदैन, ताल तालको छ यता यो रुख चाहिँ कुन कुन रुख हो यो त्यत्तिकै यति फेरि अब हरियो भएर आउँछ, फेरि केही समय टाइमपछि फेरि त्यस्तै हुन्छ। तालको चाहिँ यहाँ पानी नपुगेर हो कि है, तलतिर फेरि खोइ खाली जग्गामा चाहिँ यस्तै हुन्छ। यहाँ नजिकै नजिकै जसकोमा घर छ तिनीहरूकोमा चाहिँ कति हरियो बनाएर चटक्क राखिरहेको हुन्छ होइन। के हो यो फेरि? यो गाउँ गाउँमा पनि अनेक प्रोजेक्ट गर्नु जाने छन् यिनीहरूले, हामीले नजाने प्रोजेक्ट यिनीहरूले जाने छन् जान्न चाहिँ नि। अनि यता कच्ची रोडमा चाहिँ नि हाम्रो यो गाडी हुन्डाई दह्रो कुट्छ, हुन्डाई सान्टाफीले धेरै सपोर्ट दिइरहेछ, विश्वकर्मा बाबाले धेरै सपोर्ट गरेका छन्। अस्ति भर 4वटा टायर फेरेको छु, फेर्न चाहिँ नयाँ नयाँ टायर। ल बबजेनले लगभग $1500 जति छटाइदियो मेरो 4वटा टायर फेर्न, सर्भिसिङ गर्नमा। अनि यही क्याम्पिङ जानको लागि भनेर नै टायरले फेरि धोका देला भनेर नयाँ टायर पनि फेरेको थिएँ। अब यो अगाडि हाम्रो साथीहरू गएको हुनाले चाहिँ अलिअलि धुलो धुलो फालेर गइरहेछन् यिनीहरूले, नत्र त बाटो खासै नराम्रो त होइन रहेछ यहाँबाट है। सम्म बाटो छ, पानी परेको बेला चाहिँ यहाँ बर्बाद चिप्लो हुने होला कि यो बाटो, पुरै पुरै त्यो स्लिपरी हुन्छ हुन चाहिँ यहाँको बाटो, नत्र नभएदेखि त ठिक ठिकै छ। अब के छ कसो हेर्दै जाउँ होइन, हेर्दै गर्नु हाम्रो भिडियो। यस राम्रो लाग्ला नराम्रो लाग्ला रमाइलो मानेर हेरौँ।
यहाँबाट तल होबार्ट देखिन्छ, होबार्टको टपमा आइपुगिसक्यो हामी।
यहाँबाट तल देखिन्छ होला,
अलिकति तलको सिटी चाहिँ देखिँदो रहेछ।
अलिकति भ्यू चाहिँ देखिन्छ कि अब कस्तो देखिन्छ हेरौँ। अब हामी पनि फर्स्ट टाइम हो यो ठाउँमा होइन, हामीले पनि जे देख्यो तपाईँहरूलाई पनि त्यही देखाइरहेको छौँ। हेर तिमीहरू पनि रमाइलो मानी मानी हेर, हामीले पनि फर्स्ट टाइमै आएको यहाँ, त्यही भएर हामीले जे जे देखिरहेछौँ सब देखाइरहेछौँ। अब माथि पनि कस्तो छ त थाहा छैन, होपफुल्ली राम्रै होस्।
रुखै रुखको बिचमा बाटो छ,
त्यहाँबाट तलको भ्यू चाहिँ दामी देखिन्छ। हामी चाहिँ लगभग यो कता कुन साइडमा भनेदेखि चाहिँ हामी यहाँ होबार्टबाट ग्लेनोर्कीबाट कट्दै यता के रसल फल,
त्यो ब्रिज रसल फलकै बाटो हुँदै, तर
रसल फलको बाटो हुँदैन, त्यो बाटो हुँदै तर त्यहाँबाट एक्जिट लिएर यतापट्टि आइयो, तर लगभग लगभग त्यही बाटोबाटै हो यो।
यो चाहिँ अक्स ब्रिज रोड भन्छ यसलाई। अक्स ब्रिज रोडै हो पुरै, माथिसम्मै त्यही रोड हो।
धुलो उडाउँदै गएका छन्, धुलो उडाउँदै जाउँ हेरा रेलैमा, धुलो उडाउँदै के भन्छ नि एउटा त्यस्तो त्यस्तो गीत छ क्यारे।
धुलो उडाउँदै
अब आज चाहिँ
हरियो प्लान्ट भन्दा नि बढी यहाँ सुक्खा रुखहरू धेरै छ।
त बस्यो, भोलि बिहान ब्रेकफास्ट सेकफास्ट गरेर फेरि ब्याक टु होम डेभनपोर्ट फर्किन्छौँ हामी लगभग बिहानको 9-10 बजीतिर त निस्किसक्नुपर्ने छ। फेरि भोलि बेलुकाको पनि काम छ होइन, काम पनि गर्नै पर्यो। भोलि बेलुका काम छ, पर्सि बिहान काम छ, कामै काम छ, गाह्रो छ नि साथीहरू।
ल गाइज, अब हामी डेस्टिनेसनमा पुग्ने बेलामा भिडियो बनाउँछौँ।
हेर्दै गरौँ ल है त, ट्याक्क लाएर अहिले एकछिनमा आउँछ होला त्यो पनि भिडियो, अब ट्याक्क हालिहाल्छु। ल गाइज, अब हामी पुग्न लागिसक्यौँ होइन। लगभग होबार्टबाट 50-54 मिनट टाढा चाहिँ नि यो ठाउँ रहेछ। अनि लगभग
Turn right onto Splands Road.
54 minute पनि अनि Kilometre पनि लगभग लगभग त्यस्तै नै थियो लाग्यो। अब यहाँबाट एक्जिट लिइसकेपछि चाहिँ नि के हो यो स्प्लान्स रोड होला
In 200 meters, you will arrive at your
प्लान्ट्स रोड
ल।
destination.
ट्याक्क भने जस्तो यहाँबाट 200 मिटरमा
Sharp left. Head southwest.
चाहिँ नि ट्याक्क पुग्ने रहेछ। ट्याक्क 200 मिटरमा चाहिँ हामीले यहाँ डेस्टिनेसनमा पुग्यौँ हामी। अलिक कच्ची चाहिँ कच्ची नै थियो, पछाडिको पारा सिसा सासा सबै माटै माटो भइसकेको छ। गाडी हिजो भर्खरै धोएर ल्याएको है, फेरि अब फर्केर फेरि धुनुपर्ने हुन्छ। पुरै जङ्गलको बिचमा छ गाइस यो चाहिँ होइन साथीहरू, पुरै जङ्गलको बिचमा। तर लक्किली कस्तो भने यहाँ यो अस्ट्रेलियामा चाहिँ नि अब लक भनौँ कि के भन्नु यसलाई, यहाँ बाघ भालुहरू चाहिँ छैनन्, कङ्गारू मात्र हो। बाटो चाहिँ नि अलिकति कच्ची कच्ची नै छ। बाटो म देखाउँछु, बाटो चाहिँ हल्का यस्तो रहेछ, पुरै कच्ची नै कच्ची छ। साथीहरूको गाडी अगाडि अगाडि गरेर म चाहिँ पुरै थाकिसकेको गाडी चलाउँदा चलाउँदा। कोही त गाडी लानै सकेन, ठोकेला भनेर दौडा जस्तो कान्छी।
तल छोडिरहनु।
यो हेर्नु त यहाँको पुरै जङ्गल सङ्गल यस्तै छ, डर लाग्दो।
हजुर अँ लान्छ होला नि, सार्नु त कहाँ यहाँबाट सार्नु त।
हाम्रो त लान्छन्, अब तिमीहरूको चाहिँ हाम्रो गाडी त जान्छ यहाँबाट, वान्द्राङ वान्द्राङ मात्रै।
अँ
ल यस्तरी हेर, यो कच्ची कच्ची छ, घचक घचक गर्ने। यहाँबाट कहाँ अरे? ठिक छ नि। कस्तो लागिरहेको छ तिमीलाई चाहिँ भन त?
टायर्ड छु तर अब रेस्ट गर्नु मन लागिरहेछ
हो कस्तो बाटो यस्तै होइन?
गाइस।
तपाईँहरूको गाडी भित्र जान्छ, हाम्रो चाहिँ बाहिर छोड्नुपर्छ।
अँ यो त जान्छ। कस्तो लाग्यो त भन त तिमीलाई बाटो चाहिँ है?
दामी। अब हामी भित्र छिर्दैछौँ, अब दाउरा साउरा बटुल्न आउनुपर्छ अहिले।
ए यहाँबाट बटुल्ने हो?
होइन, उतै छ दाउरा त।
ऊ यहाँ दाउरा सर दुई चारवटा यहाँ राखेँ, गाडीमा राखेँ अलमारी।
पर्दैन, यहाँबाट उहीँ छ।
ठिक छ नि?
त्यही हुन्छ होला। ल ठिक छ ठिक छ,
कस्तो लागेको
एकदम रमाइलो भइरहेछ यस्तो।
पाउने यहाँ गाडीमा सामान हालौँ न।
मिडिया एक निन्द्रा पुऱ्याएर उठिसकेको छ।
बरु म तपाईँ खेदिदिन्छु गाडी चलाइरहेको। ल हाम्रो दाई चाहिँ होइन,
ल पहिला गेट खोलिदेऊ भन नि त अनि।
मसँग यहाँ खोल्ने होइन। ल दाई हामी चाहिँ पाउने पाउने।
सामान निकाल न यसको।
ओ my God, छैन होला। ओइ चाबी खोइ के निकाल्यो चाबी?
अब हामी चाहिँ यहाँबाट छिर्दैछौँ गाइज होइन। चाबी खोलिदिने भने होइन?
सो हामी चाहिँ नि पुग्न लागिसक्यो।
खुट्टा खुट्टामा राख है गाइस।
अब उसको यो सानो गाडी चाहिँ नि
ए यो बाइकको यो चाहिँ निकाल्नु पर्ला।
यो कच्ची रोडमा अलिकति नजाने हुनाले हाम्रो यो ठुलो त्यो साइकल चाहिँ नि यसमा राखिदेऊ न।
त्यो के हो त्यो साइकल टिपेको क्या हामीले
कहाँ के
यो
यहाँ आए
यो के त नि?
बक्स देखेन साइकल? अँ
तिमीहरूकोमा
त्यो ठुलो गाडीमा उसमा राख क्या, यो गाडी लानु पर्दैन नि त होइन।
त्यो त अगाडि खुट्टामा
ल अब यो बाँकी अरू सामानहरू चाहिँ यता झ्याप राखौँ, अगाडि सिटमा पनि राख्दा पनि हुन्छ। सब होस् रमाइलो छ। अब यहाँबाट talk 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 गइसकेपछि
उता अर्को साइडबाट हाल्नु पर्यो।
अब यहाँ हाम्रो आजको रात चाहिँ यहीँ बित्छ, रमाइलो गरेर हावापानी। पोको पुन्द्रोहरू लिएर आएछन्, के के लिएर आएछन् कुन्नी मान्छे सबभन्दा मोज गरेर सुती सुती आएका यिनै हुन्।
घर कान्छीलाई फोन गर्नु पर्यो है। चाबी लिएर आइज।
चाबी छैन रहेछ।
चाबी यो खोल्नै आएन क्या मलाई। ए लाग्यो लाग्यो कल।
Are you comedy me?
तिनीहरूले कसरी कसरी खोल्छ क्या? कि रङ साइडबाट खोल्यो मैले। हेलो हेलो हेलो, कहाँ हो? टिप्छ र फेरि अब यसरी बोल्नु पर्छ।
टावरै टिप्दैन, टावर टिपेन अन्त
हल्का टिप्छ यहाँनिर चाहिँ। हेलो
बर्बाद हुन्छ त फेरि।
यो पोको के हो?
यामा
त्यो त्यहाँ राख, त्यो उसो प्लान्ट हो, प्लान्ट हो।
खोल्नु न प्लान्ट हो रे, पुरा दबाइरहेको थियो।
ए भगवान्,
प्लान्ट हो। त्यस्तो चाहिँदैन नि त अहिले।
दबाएर के निचार्न खोज्या त्यसबाट?
ओ दिदी चप्पलहरू निकाल्नु यहाँ रहेछ।
मैले चप्पलहरू निकाल्नु।
पानीको बोतल,
ओए उस मिडिया तिम्रो चप्पल निकाल त।
आफूलाई चाहिने सामानहरू चाहिँ निकालौँ है, जे जे छ।
बल्ल काँटा कसको यो चढ्छु ल। त्यसले मेरो भात दि. ए नखर मौलीले मेरो काँटा भात दि.
अर्को ल्याउनु त अर्को। हेलो हेलो
यहाँ मान्छेको चाबी खोल्न नजान्ने भएर फेरि यहाँ त तनाव छ फेरि।
म खोलिदिउँ।
खोलिदियो यार यो मान्छेले,
मेरो चप्पल खै?
यो मान्छेमा सिरियसनेस पनि छैन, यसलाई थाहा पनि छैन, यसलाई केही थाहा छैन
ओइ मेरो चप्पल खै?
कसलाई भनेको?
यो खुसीलाई।
ए
ओइ मेरो चप्पल खै भनेको क्या?
मेरो चप्पल खै रे?
ल हेर अब,
उसले हालिदिइसक्यो।
अनि भन्नुपर्छ न, तिनचोटि भयो सोधेको, कसैले
ल
ए फोनमा बोलिरहेको छु, देख्दैन।
बोल्दैन। अनि के थाहा त मलाई?
ल हेर, न पेसेन्सेबल छ ल हेर यिनीहरू।
हेलो
कुट
ओए तिमीहरू त कहाँ बस्ने हो? हिँड्दै जाने हो?
हिँड्नु यहीँ हो क्या?
तिमीहरू जे पर्ला पर्ला एकचोटि झगडा गरौँ, को जित्छ हेरौँ ल।
ठिकै छ यहाँ।
तिमीहरू हिँड्ने भए त ठिक छ। यसरी कोच्या हेर त पहिला, यहाँ कोच्या,
उयो फाइट दाइ, एकछिन है, वेट गर्नुपर्छ गाइस, चापी आउँदैछ।
हेन फाइट। दाइ सुन्नु न, ह्यान्ड फाइट।
यहाँ कोच्या हेर नि सानो कोच्या।
ए चाबी छैन है हामीसँग यहाँ।
अह त्यो दाइहरू के अरे कान्छीसँग।
हामीसँग चाबी छैन, अब हामी यहीँ बस्ने हो, यहीँ क्याम्पिङ गर्ने, यहीँ टेन्ट बनाउने।
ओए दिदी के गरे?
My God,
ओए आमा,
खै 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 के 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 देखाएको रे?
हामी यहीँ क्याम्पिङ बस्न लागेको आज।
अँ
अब यो खुकुरी चाहिँ दाउरा काट्ने हो कि मान्छे नै काट्ने हो भनेर सोचिरहेको छु।
यस्तो भइलेन्स नगरौँ काम।
होइन ल भएन, हामी कुखुरा काट्ने मात्र हो।
आज हाम्रो क्याम्पिङ चाहिँ स्पेसल हुन्छ किनभने आज हामी मान्छेको मासु खाँदैछौँ।
छि,
अबे होइन होला, त्यस्तो त नभनौँ यार।
त्यस्तो त होइन, हामी कुखुरा त काट्छौँ होला
यहाँ
हामीले यहाँ बच्चाको पोर्टेबल पोप पनि ल्याउनु पर्ने रहेछ होइन, ट्याक्क पोर्टेबलवाला।
यसले। पोर्टेबल पुप
बच्चाको खन्ने हो त्यहाँ गर्ने, अनि फेरि त्यसै
अँ खन्नलाई खै त अनि कुरा त्यही हो।
यो यो
छ त नि म।
सबै छ भने
यो उ गरौँ न,
तर होइन त्यो चाबी नै नलिकन कुद्नु भनेको यो बचपना हो कि के भन्ने त मैले? ल यो गेटको चाबी नै थिएन अरे।
कसो चाबी नै नलिकन उनीहरू आउँदैछन् नि के के हो यो चक्कु यहाँनिर छ।
मुनि हाल है, माथि चाहिँ नराख। अँ गाडी त आमा, गाडीको ताल ल पछाडि त अबै।
चक्कु गयो मेरो त। उनीहरू के भित्र गइसक्यो कि बाहिर हो?
तर थाहा छ मेरो गाडी पनि यो मुनि यो छुन्छ क्या, छुन चाहिँ यो खासै हाइट छैन नि पछाडि मेरो, क्वाक क्वाक गरेर छुन्छ क्या, छुन चाहिँ
सुन्छ
के अरे
ट्र्याप ट्र्याप गरेर छुन्छ क्या, छुन चाहिँ।
तपाईँको त अग्लो छ, छुँदैन हौ।
खै
म त मेरो ब्याग चाहिँ छोड्नै नहुने रहेछ, मैले यत्रो खान लागेको।
छुँदैन, भिनाजुको नि हाइलाइट्स यत्रो यत्रो हो नि, हाइलाइट्सहरू यत्रो यत्रो हो। यो चाहिँ जान्छ, यो चाहिँ
टोइलेट सोइलेटको व्यवस्था कहाँ छ यहाँ?
खन्नी रे
खन्ने त्यहीँ पुर्ने, यसो झारपातले पुस्ने हिँड्ने।
कुकुरले उस आची गरेपछि यसो खुट्टाले यसो यसो गर्छ नि।
कुकुरले होइन बिरालोले।
यहाँमा कुकुर पनि देखेको छैन।
कुकुरले त छोडेर जान्छ भन्छ नि।
छोड्छ छोड्छ छोप्छ नि यसरी यसरी।
Are you comedy me?
त्यसले गेट खोल्न सकिन यहाँ माना
ल गाइस,
भगवान् जोड्दै।
यहाँ हाम्रो गएछ। छिटो छिटो।
ल अहिले यहाँ छिरेपछि देखाउँछ त। अब यहाँ चाबी कुरेर बस्छौँ एकछिन, अनि चाबी आएपछि चाहिँ नि अनि गफ गरौँला। दामी छ ल हेरौँ त साथीहरू, टन्नै छ बोकाहरू, सब खसी बोकाहरू। ऊ त्यो एउटा चाहिँ दामीको रहेछ। आइज आइज, ओइ झुङ्गे झुङ्गे झुङ्गे।
भात पकाउनु म यहाँ मलाई थाहा हुँदैन त्यो कसरी आएको भने।
गाइजहरू ल हेरौँ त, यहाँ खसी बोकाहरू चाहिँ टन्नै रहेछ यहाँ खुसीको फुपाजुकोमा। हेरौँ ल, हामी चाहिँ यहाँ गाडी यो गेटको चाबी, गेट लगाएको हुनाले चाहिँ चाबी कुरिरहेको थियौँ र यिनीहरू चाहिँ नि हामीलाई भेट्न आएका होलान्। आइज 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 आइज, सो सो सो। ओ सबले हेर्दैछन् के ल्याइदियो कि भनेर होला बिचरा, केही छैन। ल ल ल ल ल ल ल, so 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 so, ल ल ल ल ल ल, आइज आउच, ल ल ल ल ल ल ल,
यहाँ बस्ने, यहाँ चिसो ढुङ्गामा बसिरहेको।
काट्यो, हात काटिहाल्यो। ल
कस्तो गनाएको है?
कागभरि पनि भयो।
तिमीलाई के मनपर्छ अरे, खसी कि बोका?
बोका बोका पार्टी हो, बोका पार्टी।
ओहो कस्तो गनाएको अहिले त।
यहीँसम्म गना।
मिडियालाई के मनपर्छ अरे? अहिले राम्रोसँग देखिएन त मिडिया।
मलाई त बोकाको मासु मनपर्छ खसीको भन्दा।
खोइ खोइ यता हेरौँ त,
उयो फ्याट,
खसी पार्टी कि बोका पार्टी रे तिमी?
बोका पार्टी फ्याट हुँदैन नि त त्यसमा धेरै।
तिमीलाई के मनपर्छ अरे?
त्यस्तो बनाउने
मलाई त खासी मनपर्छ।
खसी नबोका
ल
खासी खासी आयो, बोका आयो, बोका अगाडि आयो।
बनाएर मर्छ। बोका
ऊ कडा आयो त, चिने जस्तो खुसीलाई।
घन्टी नि लगाइदिएको रहेछ होइन?
ओए त्यो कडा छ ल, हेरौँ त गाइस। राइट, यो हो नि त, यो हो नि त बोका हानेको।
यो नि त त्यहाँ दुवैपट्टि उसमा राखेको छु सिङ।
नाइस। ल अँ
सिङ देख्यो? दुइटै रुखमा सिङ छ क्या। कत्रो यसले त मान्छेलाई हान्यो भने के हुन्छ?
है
मान्छेलाई हान्यो भने अया अया हुन्छ।
ओए तार थियो।
यसले त आन्द्रा भुँडी निकालिदिन्छ होला हौ।
राइट, ल अर्को पनि रहेछ यार, दुईवटा रहेछ कि, जब्रे चाहिँ दुईवटा रहेछ। ऊ त्यो पछाडि पनि थुप्रो रहेछ छन् त। तर यिनीहरू चाहिँ अब त्यो उसको लागि होला कि है, जस के भन्छ यो, अब त्यसैको लागि होला यिनीहरू चाहिँ।
भिनाजुको मार्छ होला यो मैले भत्ताइदिएँ भने। के छैन मसँग केही पनि।
ल कडा कडा यार, दामी दामी।
खाना लगाएको हो क्या यिनीहरू, पिकअप हालेर रहेछ आज।
ल
के हालेर गएको होला?
कस्तो गनाउने यार यो त। ओहो हाम्रो त्यो मन्दिरमा त्यो चढाएको बोका जस्तो के।
चढाउँदा अँ
बट
ओए टेन्ट हाल्ने ठाउँमा आउँछ यिनीहरू।
बहिनीले अघि अस्ति भनेर खसीले गएर अनि हाल्दै तपाईँहरूको टेन्टमा भन्दैछ।
ल यिनीहरू चाहिँ सानो सानो रहेछन्,
तर यो पठाइन्छ भने चाहिँ
यस्तो सानो सानो छन्।
अघि पनि एउटा थियो नि।
ल ल ल
यो हेर त्यहाँ खसी, यो बोका छिर्नु भएन। चढाइ हेर
आइज,
छिर्नु भएन
अर्को आयो फेरि। ल आइज आइज आइज, यो त पनि जा।
यिनीहरूले यहाँको पार्टीहरू सब रहेछ।
ल अर्को जाइज, आइज तँ आइज, यहाँ आइज।
ल ल ल
ल
ए हेर्दै
वे ल हेरौँ न। ल
खाइदिएला अहिले त्यो
यसलाई हेर्दाखेरि चाहिँ नि मलाई मेरो साथीकै याद आयो। ल ट्याक्कै।
भिडियो खिचौँ न एउटा।
ओए ल यो
के छ भाइ तिम्रो हालखबर? सन्चै छौ?
खुसीको बोयफ्रेन्ड पनि यस्तै यस्तै अनुहारको थियो नि है, होइन?
यहाँ यहाँ हेर अनि यहाँ हेर guys, same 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 but different.
ल यहाँ पोज हेरौँ त,
यो सेक्सी पोज दियो नि त यो त। यो बोका हो?
त्यो बडी स्ट्रक्चर
बोका त होइन त, यो दुध छ त यसको त। तर बोकै हो क्या?
बोकै त नि।
अनि बोकाको त त्यो यत्रो के हो झुन्डेको हुन्छ होइन? बोका होइन नि दाइ यो।
राइट, अर्को पनि ल
तिमी बोका हो कि माउ हो?
ल तेरो बोका हेर, बोकादारी बोकादारी खै बोकादारी। ल ल जा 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 भयो जा, अहिले एकछिनमा दिन्छु तँलाई, जा जा। खतरालाई मेन
पिकअपमा आएको थियो होला यताउति फालेर रहेछ।
सिँगै क्या कडा यार यिनीहरूको त है, सिङ पनि डह्रो के, सही हो त।
सिङ है, यस्तो यस्तो खसी काट्ने बेला सिङ राखिदिनु भनेर राखिदिन्छ नि। कस्तो एउटा मिस्टेक भएछ नि, फार्मबाट ए घरबाट टाउको र खुट्टा राखिदिएको थियो, ल्याउन बिर्सेछ, सम्झाएन कसैले, फ्रिजमा राखिदिएछ भने।
के ए हो र? तर अब सबै ढेँडोसँग कुखुरा चाहिँ बरु मासु छ कि छैन भन्ने कुरो हो।
ओएमा कस्तो खालको मुखमा आएर
कुखुरा त छ नि होइन?
छ भित्र छ कुखुराहरू यत्रो टाढा आउँदैन क्या, यिनीहरू यो खाना लगाएको होइन, बाटै छेकेर बसेको आन्दोलनै गरे जस्तो।
अँ फेरि अहिले फेरि गाडी चलाउनु नदेला नि यिनीहरूले, आन्दोलन गरेर जेनजी आन्दोलनमा आएका छन् यिनीहरू।
धमाउँछ जेनजी आन्दोलनमा आएको होइन यो त एमालेको उ त्योहरू होइन, एमालेको सबै होइन कार्यकर्ताहरूले यहाँ बाटो छेकेर बसेछन् गाइज होइन।
एमालेका हुन् यिनीहरू। अँ एमालेका कार्यकर्ताहरूले चाहिँ नि हामीलाई यहाँ,
अनि हामी चाहिँ जेनजी, हामी चाहिँ जेनजी
एमाले त होइन बिचरा, यो त झोले कार्यकर्ता हुन्, अब जसको पनि हुन सक्छन्, एमालेको त होइन यो झोले कार्यकर्ता हुन्।
जसले जसको पनि हुनसक्छ। के खाएको हौ अर्काको?
अब त्यसमा कुन चाहिँ झोले हुन् त्यो परे सबै यी झोलेका कार्यकर्ताहरू यिनीहरू सबै सब झोलेका कार्यकर्ताहरू हाम्रो यहाँ अब हाम्रो विरोध गर्न आएका यी झोले सब झोले।
परे। मेन चाहिँ उहाँ नै हो जस्तो त्यो के केपी ओलीको नजिकको मान्छेको नाम के अरे त्यो? के हो त्यो?
भगटे, यो भगटे।
तिम्रो सिङ देऊ न त।
ल सब यी झोले कार्यकर्ताहरू हाम्रो बाटो छेक्न आएका आन्दोलनमा।
बोकेदारी त खतरा छ त तिम्रो, हेर बोकेदारी क्या खतरा है यसो।
ल गाइस कति देखाउनु यो मात्रै है। गाडी कुर्दा कुर्दा यो मान्छेले गरेर हो हामी यस्तो लेट भएको होइन।
बा ऊ आएछ त्यो त बाहिरै आएछ। मैले गरेर होइन, यस्तो सिचुएसन यस्तो
जिम्मेवारीको केही छैन छ त मान्छेमा अलिकति जिम्मेवार भन्ने कुरो छ।
जिम्मेवार छ हजुर। तपाईँ के हो, पत्रकार हो तपाईँ? उता जानुहोस् त, निकाल्नु त गयो मेरो बडीगार्डहरू कहाँ गयो?
खासै यिनीहरूलाई यो ऊ चाहिँ छैन के, म जिम्मेवार हुनुपर्छ यताउता भन्ने, अह एक रत्ती छैनन्।
बाहिर आयो त यिनीहरू।
ल यो त बाहिरै आयो।
आउँछ कि यिनीहरू कता कता?
यो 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 झोले कार्यकर्ता हो, यो झोले कार्य 300मा यो
आइज आइज यता यता
झोले कार्यकर्ता यो चाहिँ यो अलिकति यो भगटे यो
के गरेको थियो यस्तो रे?
त्यसले धकालिदिन्छु म यसरी गोदिन्छु म त टाइसन त।
गोदिने
बिस्किट दियो भने कस्तो मजाले खान्छ यिनीहरूले, बिस्किट दियो भने।
नाकको टुसै देखिन्छ कि
नभए तिमीले यतापट्टि देखा, नभए तिमीले हाम्रोमा
पाक
तिम्रो चाहिँ एकचोटि 10,000 चाहिँ नहाल भनेको थियो क्या कसैलाई पनि
ट्रान्सफर गरेर
के भन्छ तिमी चाहिँ?
हामी चाहिँ एकदमै निन्द्राले
फरेनर उहाँ चाहिँ फरेनर क्लाइन्ट हो।
10 त पुग्दैन।
Can you talk in English?
We are so much, yeah, of course, why not? I can talk in English, I can laugh in English.
Okay, then say, tell me about your friend.
I can poo in English हो क्या?
So her name is Rati.
Tell me something nice about your friend.
She is mother of two little goats, and she likes to grazing here on the field, and she loves these green grasses.
Rakhi lamp. अब यसलाई नेपालीमा भन नि त, प्योर नेपालीमा।
ल
उसको नाम चाहिँ राती हो। उनी चाहिँ दुईजना सानसाना पाठीहरूको आमा हुन्।
पाठी
उनलाई चाहिँ यो हरियो घाँस एकदमै मनपर्छ र तपाईँहरू देख्न सक्नुहुन्छ कसरी चरिरहेछ।
कहाँ चर्या?
चरिरहेछ त, माथि चरिरहेको गम कि गम खाइरहेछ।
ऊ राति ऊ सेती
सेती
अनि आज हामी चाहिँ यदि यिनीहरूको मिल्छ भने मिल्क पनि खाने।
मिल्क डुएर मिल्क खानुपर्छ अब।
थुनबाटै थुनबाटै अझै
खोइ अब कुर्दा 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 आइपुगेका छैनौँ गाइजहरू।
माथि चढ्दैछन् है।
यस्तै दिक्क लागिसक्यो है।
अघि नै हो त माथि चढाएको त।
कुर्दा कुर्दा माथि चढ्यो भनेको एक घन्टा हुन लागिसक्यो। कति चढ्नु पर्ने हो
नेटवर्क पनि टिप्नु पर्यो।
अझ पनि कति चढ्नु पर्ने हो चाहिँ थाहा छैन। चढ्या चढ्यो भने कि कुर्दा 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 गाह्रो भइसक्यो।
मर्ने गरी बसेको छैन क्या हेर्दिनँ भने बिचारे बसेको क्या।
हेर त मेरो गाडीमा चढेर फोटो खिचेर अनेक गर्न जाने छन्,
ओइ यो त ऊ हो क्याङ्गरू हान्ने कुरा।
अनेक गर्न जाने छन्। ल गाइस यत्तिकै हो खै कुर्दा कुर्दा।
आज हाम्रो चाहिँ क्याम्पिङ चाहिँ एकदमै खतरा।
ल
ल गाइज, अब फाइनली गेट ओपन भएको छ होइन, तर यहाँ ताती लागेको छ, ताती। फर्स्टमा मेरो बुढोले गाडी लिएर आउँछ। ल हाम्रो गाडी सामानै सामान लोडेड। यहाँ अर्कोले बाटो देखाउन हिँडिरहेछ। खुट्टा त झम्म बनाएको यार। ओइ गाडी त प्ल्यापपुत हिँड्छ त। ल ल ए ताती हेर ताती। र गाइस फार्म भने यही हो, बाख्रा फार्म भन्यो नि, कुखुरा फार्म भयो नि। अहिले कुखुरा पनि तल छ। गन्ध चाहिँ यस्तो आएको छ हेर गाइस।
भेडा बाख्रा यत्तिकै भन्छन्।
खुसी चाहिँ पुरा एक्सपर्ट भइसकेको छ यो धपाउनमा।
गाडी आइरहेको
ल घाँस लिएर आउनु भएको छ। हेर बड्काउलै बड्काउला छ हेर गाइस, बड्काउला भन्छ यसलाई। ओ भाग्यो।
नयाँ टायर।
अँ नयाँ टायर, नयाँ टायर त प्लाक्लुङ प्लाक्लुङ गर्छ त।
सबजना निद्रा लाग्यो भन्दैछ यहाँ। पछि लाग्यो। कहाँ गएको नि?
बिहान घर लाएर
ऊ त्यो मेरो भिडियो बनाउनु भने त फोन त।
ल गाइस, यही हो बाटो चाहिँ होइन, टक्क लाएर टोटल गाउँले जीवन हाम्रो क्याम्पिङ। केही सामान किन्नु पऱ्यो भने 1 घन्टा तल झर्नुपर्छ, त्यही भएर जे छ त्यसमै गुजारा चलाउने हो। Tower zero, no tower.
Tower छैन है।
लतक्कै हजुर, लतक्कै। ल गाइस, अब ल गाइस, यहाँ सानो पोखरी पनि छ, कुखुरा कुखुरा। गाडी कहाँ राखिदिउँ रे?
गाडी तलै जान्छ। तपाईँहरू गाडी मुनि नै लाग्छ भने सामान पनि
तल लाने ल।
तलै गाडी।
यहाँ अर्को हाम्रो यहाँ धबुवा छन्, गोठाला छन् यहाँ, गोठाला लट्ठी लिँदै काली।
काली भन्ने मुभी हेरे काली भन्ने क्या त दिदी, अजय देवगनको काली भन्ने मुभी हेरे।
ल यिनीहरूलाई भोक लागेछन्, मस्त खाँदैछन्।
पछाडि अब। हजुर ल, त्यो त हाम्रो
ल कस्तो स्टाइलको कुखुराहरू छ हेर यहाँ। खोर, यो चाहिँ कुखुराको खोर।
सानो सानो सब पछाएर आउँछ अब।
ल सानो सानो छ कुखुरा नेपाली। ल हिँडाइ स्टाइल त टक्क नेपालको मान्छे हिँडे जस्तो छ।
मरिस त मरिस हेर्नु।
ए चस्मा खस्यो
त्यही भनेको
अब त अनि कहाँ। ल ल बिचरा कति भोक लागेको छ, आहार जहाँ गयो त्यहीँ पछि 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 गएर जाँदैछन्। यो पुरा नेपालको भाइब दिँदैछ हेर गाइस मलाई।
कसैलाई अन्डरवेयरको जरुरत पऱ्यो भने छ है यहाँ।
के के बोल्छ यिनीहरू यहाँ। टक्क ऊ हाँस पनि छ यहाँ।
घाँसहरू दुनियाँ सब रहेछ के।
ल मेरो बुढाले टुर गराउँछ अब होइन गाइस।
ल सो गाइस, ल हेरौँ है त कति रमाइलो छ ल। ट्याक्क सब होइन, पुरै फार्म। यस्तै अस्ट्रेलियामा यत्तिको फार्म हुनु चाहिँ नि धेरै नै ठुलो कुरो हो यार होइन। यस्तो ल गोडहरू यहाँ टक्क खसी बोकाहरू यत्तिकै छन्, बाख्रा
अनि बस्ने कहाँ हो?
कुखुराहरू चट्ट लाएर छ।
यहाँ सामान उतार्नु पर्यो।
अहिले यिनीहरू नि गएपछि नि गाडीमा मुनि नै लाँदा हुन्छ।
अँ ए ऊ परेवा सरेवा पनि रहेछ चट्ट।
ए
आ त हाँसको छोएला खानुपर्छ है क्या हो बरु।
हुन्छ छ भने
हुन्छ।
ल
टर्की बुढा, टर्की पनि छ होला।
यो गोठाली, गोठाली होइन।
छिटो।
ओइ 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 ल छिरिगयो नि,
यो त है
के हुँदैन।
छोरो ठोकियो। यहाँ हाम्रो विदेशी खैरलाई गाह्रो छ, नेपाली खैरलाई। ऊ टर्की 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 चल्लाहरू मजाले छन् सबै।
मान्छेलाई ठोक्यो।
ल
बाबा बाबा
यहाँ खिच्नु त यहाँ।
अँ ओइ ल
फिजाएर बसिरह न।
ल हेरौँ त कति ओए टोक्छ कि के?
के गर्दैन?
के गर्दैन,
टोक्दैन नि फेरि यसले है। ल कति मजाको छ ल।
खराएका बनाएन नि। के खराएको जस्तो छ त? खराइन्छ
सानो सानो बच्चाहरूसँग उयो
नभएको पनि केही छैन क्या त यहाँ है। कुखुरा सुखुरा हाँस टर्की खोलायो।
ऊ के भन्छ मुजो चाहिँ उतापट्टि गएको रहेछ दुइटै।
दाइ? आज यही छिनाउनु पर्छ त्यहाँ।
आहा
आम्मा स्वाद छ त। यहाँ अर्को पनि देखेको थिएँ मैले, ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यो
रातो होला त्यो।
त्यो रातो खाले।
आज यसैको दिन आयो त
त्यसको दिन आएको त।
होइन बिचरा।
तिमी पनि छ्याक छिराल्ने हो, सक्छ तिमीले?
कसले
न बहिनीले।
बहिनीले त हान्ने हो, ढ्याङ हान्ने मारिदिन्थ्यो।
हो खै?
आम्मा सही हो ल।
ल बहिनी भनौँ त, भनौँ त कसरी।
ऊ त्यहाँ अर्को आउँदैछ ऊ
ल पहिला पहिला बहिनीको इन्ट्रोडक्सन गरौँ त। ल के हो रे ल भनौँ त बहिनीको नाम।
इङ्ग्लिसबाट दिएला
यो पुरै फार्मको मालिक नि चाहिँ नि
बिचरा होइन हौ,
ल।
अब नि
अझै
उहाँ हुनुहुन्छ,
त्यस्तो चाहिँ नभनौँ,
अझै अझै अझै
उहाँ हो।
अलि भइसकेको छैन
न युट्युबमा आउँछ क्या अहिले।
अलि छैन।
अँ उहाँ हो,
छैन।
तपाईँ भन्नु ल, तपाईँ फेमस
She's my little sister.
उहाँको यो पुरै।
This farm belongs to her, so she will tell you a little bit about this farm.
अँ okay,
बाबालाई सोध्नु ल।
Tell me.
Give me some information about this farm.
ए
ल
म त केही नै थाहा छैन।
भन न,
भनौँ त,
अब के
this farm is belongs to my father.
यो कुन ठाउँमा हो?
यताउति भन्नु।
यो बुसी पार्कतिर हो।
यो ग्लेनरोईबाट, ग्लेनरोई कहाँबाट आएको?
ग्लेनोर्की,
ग्लेनोर्कीबाट कति टाढा रे?
गुनौकीबाट 45 मिनट लाग्छ।
45 मिनट्स यहाँबाट है।
ग्नेकी है, ग्लेनोर्की होइन, ग्नेकी।
ग्लेनरोई गुनालो के के हो, ग्लेनोर्की चाहिँ त्यो थाहा भएन होइन, तर जस त्यहाँबाट 45 मिनट्स लाग्छ। अनि कति एकड़ छ
बाढी पहिरो आएको जस्तै भयो यहाँ त यार।
यो फार्म है?
त्यो त मलाई एक्ज्याक्टली थाहा छैन, बाबालाई नै सोध्नुपर्छ।
ठुलो छ। तर यहाँबाट चाहिँ होबार्टमा मान्छेहरू, मैले कति होबार्टको मान्छेहरू पनि यहाँ खसी बोका चाहिएदेखि केही चाहिए भएदेखि सबै लिन आउने मैले देखेको छु। एकदमै ठुलो छ यो चाहिँ फार्म पनि। यहाँ अब पिसफुल्ली, केही डिस्टर्बेन्स पनि छैन, आनन्द सबै कुखुरा। ल यो कुखुराहरू कति मजाका छन्, बसिरहेछन् सबै आफ्नो हाँसहरू यस्तै छन्। ल यहाँ चाहिँ ट्री हाउस माथि पनि जान सकिन्छ।
अनि मैले प्याज र उयो पनि ल्याइदिएको छु, के भन्छ
अब यहाँबाट एक स्टेप तल, त्यो गाह्रो छ क्या। ओए ओए ओए, राम राम राम, म त गाह्रो पो लाग्छ त है चढ्नु त।
पकाउने कुरा हो।
पकाउन पनि
ल
सेल पनि पकाइदिने होला, सेल पकाउनु भयो नि।
चिप्लो चिप्लो छ है क्या। ल यी
कहाँ टेन्ट लाउनु ला हो?
हाम्रो यो ट्री हाउस हो यो चाहिँ होइन।
ट्री हाउस छ नि।
यहाँ चाहिँ हाम्रो बेड छ, ऊ छ होइन, बस्ने कुरा।
ए
इनकेस राति जाडो भएर कक्रक्यो भने we can manage here. So बुढाबुढी यहाँ सुत्छ नि हामी तिनजना।
पानी पऱ्यो भने यता आउँला, पानी पऱ्यो भने पनि it's okay.
दामी रहेछ है। ल ठाउँ सबै व्यवस्था।
सो हाम्रो अप्सन चाहिँ यो छ है।
यहाँबाट झर्ने बेला चाहिँ नि अब दुई चार प्याक सम्बुका हानिसकेपछि चाहिँ अलिकति
गाह्रो गाह्रो
झर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
यहाँबाट माथि जानु मिल्छ नि, यहाँबाट माथि जानु।
मलाई यही त डर लाग्यो।
ल
स्लाइडिङ स्लाइडिङ गरेर सर्लक्क तल।
यहाँबाट झर्ने बेला चाहिँ टेक्ने होइन, यहाँ बस्ने हो, झर जाने रहेछ है।
अनि हात
अब ल हेर न, अब ताल मेरो अब यहाँ अब
निद्रा है। यो ल्याउनु, यो चाहिँ ल्याउनु यहाँ, म तपाईँ झरेको देखाइदिन्छु।
तालमाल मिल्दैन जस्तो लाग्यो यहाँ।
त्यो स्लिपरी होला है जुत्ता चाहिँ,
त्यही जस्तो लाग्यो
चप्पल लाउनु, चप्पल।
होइन। बिस्तारै
जुत्ताले सलक सलक जाँदो रहेछ कि।
है मैले यो लट्ठी किन बोकेँ होला?
तिमी धपाउने मान्छे हो नि त।
ऐया, पहिला सुरु म यहाँ राख्छु। ओ यो लिनु लाउनु।
ल ल्याऊ।
म यहाँ तलबाट दिन्छु नि।
म त बस्दिनँ, म त गर्थेँ।
यहाँबाट चाहिँ नि झर्ने व्यवस्था।
बस्दै बस्दै आयो क्या, बस्दै बस्दै आयो क्या।
यो त रोडिजको टास्क गराए जस्तो भयो त यो त।
ल कति रमाइलो।
हाम्रो टास्क।
ऊ हाम्रो खैरेलाई चाहिँ गाह्रो पर्ला जस्तो अलिकति, कालो चस्मा खैरेलाई।
कालो चस्मा लाउने खैरेलाई चाहिँ
यहाँ हाम्रो नर्सलाई
यहाँ माथि चाहिँ जान जाउँ न एकचोटि, माथि जान सक्छ?
माथि म जान्छु।
ल जाऊ त,
तिमीहरू किन उल्टा?
माथि के छ पनि अनि भ्यू लिएर आउन।
परेवा छ, परेवा।
ए परेवा हो? ए ल भयो त्यसो त।
परेवा गुड हो क्या माथि। म त्यहाँ पसेर अनि फोटो खिचेको छु त्यहाँ।
ल यही हो। अब म अरू अरू पनि देखाउँदै गर्छु, यहाँ देखाउँछ नि छ। अब यहाँ अलिअलि बारीबिरी बारी पनि
यहाँ चाहिँ यत्तिकै खनेर के के रोपेको छ अस्ति नै।
अनि कुन बाटो लिएर जाने?
सागपातहरू हरियो हरियालीहरू।
सबै सामान लानु पर्ने रहेछ बोक्दा बोक्दै।
हामी चाहिँ काम चाहिँ त्यहाँ बनाउने भनेर सोचिरहेको थियौँ।
कहाँ जङ्गलभित्र? त्यहाँ
त्यहाँ ऊ छ क्या,
होइन नि, यहीँ यो ट्रीको पछाडि
ए गाडी यहाँबाट ल्याउने भनेको अहिले एकछिनमा
गाडी यहाँसम्म
यहाँसम्म ल्याउने भने
यहीँ आउँछ।
ल्याइदिनु, यहाँसम्म त होइन, त्यो ट्र्याक्टरको चाबी घरमै होला उहाँसम्म।
हो? त्यही त,
त्यो ट्र्याक्टर चढिहाल्छ नि।
यता आउन सक्छ?
यताबाट निकाल्नु मिल्छ?
मिल्छ भने त हुन्छ, मिल्छ भने आउँछ।
सक्छ।
चढ्छ, चढाउनु त जहाँ पनि चढ्छ।
भनेपछि हामीसँग अप्सन
कस्तो लागिरहेछ त भनौँ त आफ्नो पर्सनल एक्सपिरियन्स नम्रतालाई।
मलाई त नेपाल आएको फिल भइरहेछ।
सो टिपिकल होइन, नेपालको भाइ।
नेपालको भाइ
अनि देजाबु
सो अथेन्टिक होइन, not terrific, homely.
terrific Homely.
यहाँ चाहिँ हो हड्डीहरू
बहिनीलाई चाहिँ कस्तो लागिरहेछ त हामी आउँदाखेरि?
राम्रै लागिरहेछ।
हामीलाई welcome गर्न।
कस्तो म ए भर्खर, अनि बहिनी चाहिँ नि भर्खरै अस्ति भर्खरै 18 लागेकोमा धेरै धेरै बधाई छ
कुरा होइन खसेको यहाँ।
Thank you.
है।
कान्छी टोइलेट बनाएको?
अस्ति
बाबुले बनाइदिनु भएको।
ए हो र,
ए हामी टोइलेट छैन भनेर कम्पिर गरिरहेको थियो यिनीहरू, कहाँ खाल्टो खन्ने हो, कति खाल्टो खन्ने भन्छ।
खाल्टो खन्नुपर्छ भन्दै थियो।
अनि बाबुले बनाउनु भएको थिएन।
होइन थिएन नि त है, हामीसँग टोइलेट थिएन यहाँ।
टोइलेटको पनि यसो निरीक्षण गरेर आउँछ।
ल हाम्रो मेन चाहिने चिज त त्यही त हो नि होइन? मेन चाहिने चिज त्यही त हो नि।
कुखुरा त जुन हेऱ्यो त्यही खाउँ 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 खाउँ।
आमा यो मान्छेहरू कहिले शाकाहारी हुने होलान्।
ए टोइलेटको कम्फर्ट चाहिँ छ अनि तल जान्छ त।
ओपन होला नि, ओपन
जान्छ खाल्टो छ नि, खै छोडो, खोइ कस्तो रहेछ खोइ हेरौँ त।
टोइलेट पेपरहरू सबै तल।
ल
ओपन हो। तल ए पानीको व्यवस्था नि छ त्यो।
पानी है यो चाहिँ
ल चाहिँ हाम्रो टोइलेट भयो।
यहाँबाट
ठिकै छ। अब यहाँ आउने यस्तै हो, रमाइलो छ।
ऊ खोला कुलो उता।
ए खोला तल खोला रहेछ होइन, हाम्रो चाहिँ नि पानी पनि यहाँ छ हौ, पानी यहाँ छ।
खोला छ त्यहाँनिर, ए उतै खोलामा दुई खोला बढ्छ अरे पानी परेको बेला चाहिँ। अहिले बढेको छ।
ल गाइज, लागि परौँ को कसको टास्क के हो।
ल
पहिला गाडी लिएर अनि टाक्स जति सबै गाडी।
गाडी लिएर आउनु पर्यो नि त, सामान ओसार्नु पर्यो।
पहिला गाडी हालौँ अनि त्यसपछि सम्बुका हानौँ।
सबैको हानेपछि सबैजना फिलिली होला, काम कसरी होला?
तर त्यो पनि है पहिला काम नि गरौँ हो, पहिला काम गरौँ त्यसपछि।
पहिला काम गरौँ, खानतिर नलगाउँ।
ल
पहिला सामान सारौँ।
फेरि आगो नि
सो मैले चाहिँ यहाँ गाडीभित्रसम्म ल्याइसकेँ, त्यहाँबाट सबै बचाएर बचाएर यताउता गरेर। अनि हाम्रो चाहिँ यहाँ टेन्ट यता राख्ने कि भन्ने सल्लाह हुँदैछ। टेन्टको लागि चाहिँ हामी ठाउँ खोज्दैछौँ। यहाँ राख्यो भने चाहिँ सजिलो हुन्छ, चट्ट लाएर अलिकति सेफ पनि हुन्छ, बाख्रा साख्राहरू आउँदैन राति डिस्टर्ब गर्नलाई भनेर हो। अनि हाम्रो ट्री हाउस पनि त्यही छ, मतलब कि अब केही गरी पानी सानी पऱ्यो केही गयो भने पनि यहीँ टक्क बस्नको लागि पनि राम्रो भयो नि त। अनि रमाइलो हुन्छ। अब आज अलिकति सम्म ठाउँ भइदिए भए सजिलो हुन्थ्यो होला है, यो ओह्रालो त
उताबाट
त्यही त्यो भए सम्म ठाउँ छ नि, थाहा छ?
यो है यो
अँ यो त अलिकति ऊ भयो नि त, ओह्रालो भयो, सुत्ने बेला फेरि जिउ सिउ गाह्रो होला।
हो, यहाँनिर ठिक छ, पर्फेक्ट छ यहाँनिर।
अँ होइन,
हेर्नु त पर्फेक्ट छ नि त। कि यहाँनिर भन उ यता ल।
अँ त्यही त, रुखको मुनि हुँदैन त्यहाँनिर। अँ त्यहाँनिर चाहिँ नि ऊ त्यो चारवटा किल्ला गाडेको ठाउँमा क्या, किन गाडेको नि गाह्रो, त्यहाँ नजाँदा गाडेको कि।
किन गाडेर रहेछ? केही न केही गर्नु लाग्छ जस्तो भिनाजुको मिसन फेरि।
अँ त्यो 1 2 3 4 5वटा किल्ला गाडेको ठाउँमा त्यहाँनिर सम्म ठाउँ छ कि जिउ सिउ दुख्दैन नि त।
मैले त्यही भनेको, ठ्याक्क ठ्याक्क दुइटा टेन्ट हाल्यो
तर कहाँ हुँदैन, यो काठ साठ झर्छ
यहाँ रुखको मुनि चाहिँ हुँदैन।
रुखको पनि हुन्न बस्न।
क्या, रुख सुख झर्छ के हुन्छ।
ल उ चाहिँ जाली त्यो घाँसको बिचो बिचोमा गराउन त।
अनि
ल
म त केले घोचेको होइन, त्यसले घोचेर।
यो
नम्रतालाई यहाँ घोचेको छ, केले घोच्यो भन्नुहोस् तपाईँ?
घोच्यो तर बिठाउँमा घोच्यो।
यो के भन्छ यसलाई?
जुगा आयो जुगा।
यसलाई के भन्छ? म त भन्न नि आएँ। सिस्नो सिस्नो
ओ जुगा पनि आउँछ रे है फेरि, बी केयरफुल।
हो र?
डर लाग्छ फेरि जुगा। सर्प त भइहाल्छ। क्याम्पिङमा 5 स्टारमा बसेको लडाइँ हो यो त, कमिला यस्ता यस्तै जुगा सुगासँग त लडाइँ
क्याम्पिङमा त अब
होइन, जुका
भयो।
सर्प खाने।
सर्प चाहिँ भएन।
के भन्यो रे खुसी?
यो एक प्रकारको लडाइँ नै हो क्या।
अँ
यहाँ कमिला झारपात यस्तो काँडा साडा होइन, सर्प सर्पसँग लडाइँ गर्ने हो क्या क्याम्पिङ भनेको।
त भनेको होइन क्या सर्प।
बाघ त आउनु नि पर्यो, बाघ आयो भने त मिलिनियर हामी त, किनकि बाघ त्यो एउटै बाघ छ अरे, त्यो बाघ लोप छ अरे, त्यो भेटाउँदैन है, फोटो
अँ
यहाँसम्म पुग्दाखेरि केटी हो गाइजहरू आफ्नो मोबाइलको ब्याट्री सेभ गर्नु होला, टर्च लाइट छैन।
पनि छैन।
कहाँ?
यहाँसम्म पुग्दा
ए
हामीसँग त्यही लाइटै छ
अब मोबाइल होइन होला खै, यहाँ भिनाजुले म्यानेज गरेर होला जस्तो लाग्यो, तर छैन होला कि खै बिरामी
दाउरा बालेर भात पकाउने हो नि त?
हो तर त्यहाँ एकपल्ट बाल्नु पर्ला, आगोले अलिकति हाइट आउँछ।
अँ त्यही गर्ने। कान्छी उसले भाले खोल्नु थाल्छ कि, यहाँ आउन।
जाम न त
होइन भाँडा अहिले नखोजौँ।
ऊ अनि जाने होला नि त घर।
ए हो र?
अहिले जाने हो र?
ए ऊ बस्ने होइन ऊ चाहिँ नि?
सामान ओसार त्यही त
होइन पहिला सानो कहाँ हो नि व्यवस्था गरौँ, अनि त्यसपछि उसले बहिनीले भन्छ नि त कुन ठाउँ भनेर, त्यसपछि उ गरौँ न। ल उता ऊ बाबाले गरिदिनुहुन्छ अरे क्या उसको, त्यो अङ्कलले यसो ठाउँ हेरिदिनुहुन्छ अरे, त्यही भएर कुन ठाउँ राम्रो हुन्छ कुन ठाउँ ट्याक्क ऊ हुन्छ नि त, त्यो भएर सजिलो हुन्छ। त्यो भएर यसो रमाइलो गर न यसो भ्यूहरू। ल गाइज यहाँ चाहिँ नि खुसीले एउटा चाहिँ नि पारिसकेको छ एउटा।
रातो भाले कराक कराक गनले हालेर मारे है गाई, त्यो काटेको छैन, गनभित्रै होला।
ल त्यो चाहिँ यसो पारिसकेको छ, गनले हाने अरे, गोलीभित्रै होला कि के फेरि?
हाँस्दै देखेको
रगत सबै निकालिसक्यो?
रबर गन हुन्छ नि कहाँ यिनीहरूलाई त्यो कहाँ मान्छे मार्ने गन।
ए हो होइन रगत चाहिँ नि
रगत
रगत निस्किसकेको छ उसको।
हो सबै निस्किसक्यो।
त प्याचक्क भइसक्यो नि, रगत त जमे पनि छैन यहाँ।
ए कुखुरा पनि आज बेलुकाको कुखुरा पनि रेडी भयो।
We are the murderers भन।
And eaters is this one.
I am the mother के को उही
उही
उही त सुई हो
We are the eater of the
chicken.
बाटो बनाइदिनुहुन्छ अरे कताबाट हो? एकैछिन वेट गरौँ रे।
यही हो हत्यारा,
मै हो के गर्नु
यसैले हो यो भालेलाई हत्या गरेको।
नि फेरि यतातिर
अब यो भालेलाई क्वाक्क पार्छौँ हामी।
के हाँस खाने हो दाइ?
हाँस हाँस बुढा हाँस खाने हो।
हाँस पनि छ,
छोइला बनाउँछु रे त
त्यसको रगत सुकिसकेपछि त्यो त्यस्तै हुन्छ क्या।
हो
हाँस बनाउ, छोइला बनाउँछु।
मरमसला सबै हुनु पर्यो।
छ मसला के चाहियो र अरू?
चुलो त्यहाँ तलको चुलो बाल्ने हो।
नुन खाने खोर्सानी त पोल्ने त हो नि, अब बनाउँला के छ र?
आगो बाल्ने हो तल, उता लिएर जाने हो क्या तल आगो बाल्ने, एउटा टिन लिएर जाने क्या।
खोर्सानी कुन रातो खोर्सानी? रातो खोर्सानी?
धुलो खोर्सानी जे आयो नि, नुन खोर्सानी मोल्नु त हो नि।
अँ मोल्ने होला, अदुवा लसुन छ।
अदुवा छ होइन, भइगयो नि। हो खाइदिउँला के छ र?
ल ओके then बनाउँछ। छोइला सर्लक्क पोलेर जाने।
तर यो माउ हो कि के हो चाहिँ
त छिचिर व्यवस्था टेन्ट एउटा राख्नु पाएदेखि चाहिँ नि झ्याप्जु गरिहाल्नु हुन्थ्यो है।
टेन्ट राखेर अहिले ट्याक्क
भोक लाग्न थाल्यो अब त मलाई।
अँ
मलाई पनि भोक लाग्न थाल्यो क्या। म त आँटै छैन केही गर्नु, कसरी त्यत्रो सामान सारेर लान्छु।
ए अनि त
आँट ल्याउनु पर्छ।
फर्स्टमा टेन्ट लानुपर्छ, टेन्ट र त्यो बिछ्याउने कुरा लानुपर्छ, त्यो पछि अनि तस्मा सस्मा।
टेन्ट लाउनुपर्छ।
चेयरहरू
अनि खानेकुरा बनाएर
चेयरहरू त सायद यहीँ हुन्छ जस्तो लाग्छ मलाई, खाना यहाँ बनाउने भएपछि
होइन त्यही तलै बनाउने हो।
चुलो यहाँ बनाऊ भने त
टेन्ट त्यहाँ बसेर चुलो लाने
दाउरा सबै बोकेर लानुपर्छ। दाउरा उहाँ थियो, दाउरा थियो नि बाटोमा।
गरम भएन तपाईँलाई यत्रो लाउँदा वान गियरको लाउनु भएको
हुँदैछ अब निकै गर्मी।
नमस्ते हजुर अङ्कल।
रहेछ।
अङ्कल चाहिँ नि हाम्रो
नमस्ते गरेँ मैले पनि।
यहाँको अन्नदाता, यहाँको जन्मदाता सबै उहाँ नै हुनुहुन्छ।
जन्मदाता के अरे हाँस छ त हामीसँग,
उहाँकै फार्ममा छौँ हामी अहिले चाहिँ नि। अनि
खान्छ बेच्ने छैन, पोथी हाँस छन्, फुल पारेको
हाँस पनि मिठो हुन्न अरे नि त फुल पारेको त।
फुल
फुल पारेको त।
के भाले त छैन? भाले ए काम छैन त्यसो भए, त्यही ठिक हुन्छ त्यसो भए। फुल पारेको स्वाद आएन नि त। बाटो बनाइदिनु न त।
नत्र हाँसको छेला बुट सुट लाएर तयार भइसकेको छन् मान्छे नि यहाँ। हो जिङ्गो लाएर।
हाम्रो भिनाजु हुनुहुन्छ है।
अब चाहिँ नि उहाँले हामीलाई बाटो देखाएपछि सट्ट हामी चाहिँ बाटोमा आउँदै टक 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 गरेर टेन्सन राखेर भोक लागिसक्यो यार, बिहानदेखि त्यही केही खाएको छैन।
यिनीहरू त केही पनि नखाइकन जाऊँ भन्दैछ।
अँ हो लाइट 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 रे,
त्यो अहिले त्यही याद राख्नुपर्छ।
भने म त ब्रेकफास्ट
लाइट ब्रेकफास्ट गरेर भयो टक्क लाएर।
इनकेस राति केही भयो भने हामी यताबाट जाने। ए ओहो, यो सामान एकजनाले पास गर्नुपर्छ, सामान सबै उतापट्टि गइसकेपछि सबैजना उतापट्टि जाने, बुझ्यो कुरा?
ए चढेर जाने
All done.
अँ
पास नै गरे।
टास्क गराउने भयो 5 बजीसम्म त, 5 बजीसम्म त टास्कै गर्नु पर्ला जस्तो लाग्छ।
यो धेरै लामो बाटो पऱ्यो नि त।
यसलाई अझ
छोटो बाटै छैन अनि
के यहीँतिर गरौँ अनि यहाँबाट सामान यतापट्टि पनि गर्नु
अँ यहाँ पनि भयो नि, किन त्यही जानुपर्छ र?
होइन, त्यो पर्फेक्ट छ क्या ठाउँ।
होइन यहाँ पनि ठिक छ।
किनभने धेरै त्यत्रो गरेर सामान सार्नु पऱ्यो नि त।
त्यत्रो
केही छैन, हामी यसरी बस्यो भने नि भ्याउँछ हो।
ढुङ्गाहरू पनि धेरै छ क्या यसमा, त्यहाँ चाहिँ केही छैन नि त। फेरि यही सफा गर्न टाइम लाग्छ हामीलाई।
हो त्यो हो क्या कुरा चाहिँ, त्यहाँ सफा छ क्या, धेरै छैन नि त्यहाँबाट, त्यहीँ त हो नि।
फेरि काठहरू सबै उचाल्नु पऱ्यो उता
काठहरू त त्यो
केही छैन।
आगो बाल्न।
एकचोटि टेन्ट त्यहाँ गइसकेपछि एउटा टेन्टमा लाग्ने हो क्या, सबैजना सामान अनुसार नलाग्ने क्या, बुझ्नुभयो नि कुरा? त्यो छ टास्क चाहिँ आज।
ओ भोलि बिहान त हुत्तुत्तु फर्किनु त गाह्रो।
अब यस्तै हो गाइज है।
ल यो चाहिँ रोडिजको टास्क जस्तै गरेर ट्याक्क राखेर राख्दै छन् रोडिज। अब यहाँबाट कसले छिटो छिटो पास गर्छ, यहाँबाट फेरि खुसी,
त्यो त हल्यो नि त।
यहाँबाट जाने निस्किने बाटो त्यो भर्याङबाटै गर्नुपर्ने।
यहाँबाट उताबाट सामान ल्याउने, यहाँबाट चढ्ने, अर्कोलाई पास दिने,
उताबाट आउँदा त्यो उताबाट आइसक् परबाट घुम्नुपर्छ।
पहिला हिँडेर आउने बाटो पनि छ, तर यस्तो राउन्डै छ क्या।
घुम्नुपर्छ। ऊ त्यहाँबाट घुम्नुपर्ने रहेछ नि त।
राउन्डै छ, बेटर यहाँबाट पाएर
सब देखाइरहेको छु म चाहिँ यहाँ भ्यूहरू।
यसो हुन्छ।
पहिला सुरु सामान छ
तर सामान सार्नलाई त यत्तिकै पनि हुन्छ नि, चढ्नै पर्दैन नि, एउटा मान्छे जानुपर्छ।
पर्दैन, फ्यात्त फ्यात्त फाल्दैन, म जान्छु। के के भन्नुहुन्छ?
अनि ओसार्ने त्यहाँसम्म पुऱ्याउनु पऱ्यो होइन।
मलाई जानै डर लाग्ने जस्तो।
छैन, यो समात्ने हो कि।
यस्तो गरौँ त, एउटा सामान यहाँ बटुलौँ, बटुलिसकेपछि उता सप्लाई गरौँ।
ल त्यो पनि गरौँ। ल ल सामान चाहिँ अब
किन उता जानै पऱ्यो नि एउटा।
जाने खान
होइन, अहिले चाहिँ यहाँ ल्याएर राखौँ कि सबैजनाले।
दिमाग धेरै छन् सबैका होइन, ट्यालेन्टेड। अझ सामान पास गर्नलाई यहाँ खेतबाट पास गर्ने हो भने ठिक छ है म चाहिँ नि।
यसलाई तपाईँलाई सजिलो बनाइदिनु भयो भिनाजु, चढ्नलाई बेलुका।
हाँ हाँ ओए सामान पास गर्ने यताबाट पास गर्ने हो भने ठिक छ।
कता?
उयोबाट यहाँबाट,
सामान पास गर्न चाहिँ यहाँबाट फुत्त पास हुन्छ होला।
हुन्छ त।
यहाँबाट झन् सर्टकट छ।
विचार गर, एक राउन्ड घुम्नु परेन।
जानु
त्यताउता जानु पऱ्यो नि त,
अँ किन पर्यो यहीँबाट?
म त्यहाँ जाऊ।
उतापट्टि के उतापट्टि साइड।
होइन पहिला ओसारौँ न त्यहाँसम्म, एकजना भने नि हुन्छ नि।
अँ त्यो त ओसार्ने अनि त्यसपछि यहाँबाट भए सजिलो भयो। ल यहाँबाट ऊ त्यहाँ त्यही रुखको मुनि त हो नि। अँ त्यही त, एक राउन्ड घुम्नु परेन नि।
एक एउटा नलिएर जाऊ है।
ल हेर जाने छु नि तिमीहरूलाई त म दिमाग दिइहाल्छु नि होइन। ल सबै सामान ओसारौँ अनि त्यसपछि फेरि। सो गाइस हामी चाहिँ नि सबै सामानहरू लगिसकेका छौँ धमाधम होइन। अब यहाँबाट चाहिँ नि रोडिज टास्क सुरु हुन्छ भने जस्तै हो। ओए कसरी वारीबाट पारी जाँदैछन्। अँ नाइस।
इन्डिया र पाकिस्तान।
यो चाहिँ नि बोर्डर हो।
क्यामेरा क्यामेरा
ल समातौँ त
अब चाहिँ दाइको पालि।
कसरी यसरी हो, लड्दिनँ नि।
ल उता उल्टो खुब्नु भयो कि यतापट्टि भएको भए डन्डी हुन्थ्यो नि त। ल ल ल त्यो प्यान्टमा हो।
यसरी राम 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 राम। अब यो जाँड खाइसकेपछि त यसरी घुम्नु त गाह्रो होला नि फेरि, यहाँबाट पर्दैन।
अब को आउँछ त नि?
ल ठिक छ त्यसो। ओहो गाह्रै भयो मलाई त।
ओ यहाँ तार छ है।
ल अलिकति गाह्रो गाह्रै लाग्यो। दाउरा साउरा अब बोकौँ बोकौँ ल, जे जे छ है।
दाउरा उतानिर एउटा रुख ढले सुकेको रहेछ।
ए ल भइहाल्यो नि।
आगो
तर भ्यू चाहिँ दामी नै छ होइन। आजको चाहिँ रमाइलो चाहिँ नि यादगार हुनेछ यो होइन त। हाम्रो यो क्याम्पिङ चाहिँ नि यादगार हुनेछ।
एकदम यादगार हुनेछ यस्तो एक एउटा बटुल्दै गर्दै गर्नु पर्यो। सिसाहरू चाहिँ यहाँ लाग्दै यो पिकअपमा आएको सामानहरू हो क्या, अनि जताउता कन्ट्रोलै नभएको क्या।
अँ कसरी हो है बियर? ए अँ जहाँ त मलाई त्यही फाल्दै होइन, त्यही भएर पनि हो।
एकजनाले सबै त गर्न भ्याउँदैन नि त।
बिचरा आज बहिनीले त काम गरिदिइरहेछ है,
बहिनीले त बहिनी नहुने हो नि त यहाँ आधा।
ट्याकटुक ट्याकटुक सबै गरिदिँदो रहेछ। अनि जस ठिकै हो। हाम्रो पनि अब यहाँ सब जम्मा पारिसक्यौँ। आजको लागि चाहिँ हाम्रो घर यही हो,
खुसी, मैले तिमीलाई बेड बनाइदिएछु।
होइन होला।
हाम्रो घर यही हो।
स्लिपिङ ब्याग ल तिमी हो।
त्यहाँनिर गएर बस्नु त यस्तो
बड्काउला त बड्काउला यहाँ।
खुसीको लागि बेड।
अँ ल भइगयो त ल।
एउटा तिमीलाई म्याट्रेस दिन्छु।
ओ यो भयो भने त चिसो लाग्दैन।
अनि अनि लाग्दैन नि।
ऊ ओछ्याउने त्यो यो यस्तोवाला एउटा ओछ्याउने अनि तन्दा ओछ्याउने।
ल अब हामी यहाँ टेन्ट सेन्ट बनाउनुतिर लाग्ने हो नि त बुढी। ल ल गाइस
हुन्छ मलाई, हुन्छ मलाई केही कमी
हामी अब टेन्ट बनाउनुतिर लाग्यौँ है त।
यहाँ
हाम्रो कान्छीले चाहिँ यहाँ अब सिकार लिएर आएछ, हेरौँ त।
पुरा सुट हुँदैछ है फेरि। तिमी साह्रै मन पर्यो अरे दाइहरूलाई,
ओहो ल हेर त यहाँ,
धन्यवाद So much.
बहिनी साह्रै। Oh my God,
त्यत्रो ज्याङ्गो हेर कति सानो भएछ है।
ए परेवा है क्या आयो, परेवा काटेर कुखुरा भनेर परेवा काटेर ल्याइछ कि के?
ओए तल नहो, त्यो चपिङ बोर्डमा
त्यो त नराख्नु।
हाम्रो यहाँ ट्रेन रेडी
नहालौँ क्या।
यसमा खाली गर्दैन।
भइसक्यो, खानपिनको लागि व्यवस्था हुँदैछ। बुढी टेन्ट बनाएर कस्तो फिल भयो त तिमीलाई?
फकिट मलाई भोक लागिसक्यो।
फकिर है मिडिया कस्तो लाग्यो त तिमीलाई, रमाइलो?
धन्यवाद।
एकदम रमाइलो लागिरहेछ, वाइल्ड
ल धन्यवाद बहिनीलाई पनि।
खाना खाएर जाऊ तिमी अब यहाँ।
हाम्रो एउटा टेन्ट रेडी भइसक्यो, अब अर्को टेन्ट बनाउँछु कि बहिनी पनि बस्छ हो?
धन्यवाद।
खाना खाएर जाऊ।
बस नि त, बस बस, रमाइलो हुन्छ।
अँ
किन किन बस के रमाइलो हुन्छ क्या।
भयो।
ल चट्ट लाएर तरकारी सरकारी रेडी हुँदैछ।
अहिले हामी यहाँ क्याम्प फायर गरेर दाइले कस्तो खतरा गीत गाउँछ,
खै खै फ्लिप गरेको खै हेरौँ त। अँ नाइस।
चलाउने पर्ने त्यो हल्लिन्छ क्या, त्यही भएर मैले फ्लिप गरेँ क्या वास्तवमा।
ल टक्क लाएर फेरि हामी अर्को टेन्ट बनाउनुतिर लाग्छौँ है त। ल
चक्कु दिनु त दाइ।
ल गाइज, अब हाम्रो चाहिँ नि साथीहरू हेर दुइटै टेन्ट रेडी भइसकेका छन् र हाम्रा जेहेन्दार
मेहनती,
मेहनती एकदमै भला आदमी
म हो यहाँ, म
खुसी कुमारी गुप्ता र नम्रताजी हजुर
यो त प्यात्तै छ है, यो त खाली।
मिठो खाना पकाउँदै हुनुहुन्छ। साथसाथै हाम्रो मिडियाले कम्मरमा हात हाल्दै सपोर्ट गरिराख्नु पनि भएछ,
मोरल सपोर्ट।
Moral support.
अलिअलि गरौँ।
बहिनीको पनि फुलै फुल सपोर्ट छ यहाँ। दिदीले केही नुनसुनमा गडबड गर्लान् कि भनेर। अनि त्यसमाथि मेरी बुढीले
मेरो बहिनीलाई के भन्यो भने त भरेन म त कुरा सुरा लिएर जान्छु।
अचार सचार पेलेर के लिएर जान्छु रे।
कुरा बोकेर तार्छ।
हाम्रो टेन्ट चाहिँ यहाँ धेरै साह्रै दुःख गरेर बनाएको छ मैले, भन्न मिल्दैन हामीले।
के ल्याइदिउँ त म, के गरिदिउँ त?
चट्ट खानासाना खान्छौँ।
तिमी त्यहाँ उता जान्छौ, गाडीतिर जान्छौ?
किन
सामान नछाप्ने फेरि के चाहियो,
चप्पल चाहियो मलाई।
के चाहियो अरे?
ए भयो भयो, म आफै जानु, जुत्ता लिएर जानुपर्छ अहिले भएपछि।
अहिले दुनियाँ लिएर जानुपर्ने छ, जाउँला।
अहिले जामलाई खाना खाएर जाऊँ न अहिले। मलाई त हिँड्ने आँट नै छैन, मलाई भोक लाग्यो।
खाना खाएर गएपछि फेरि प्याक हान्ने होला नि।
अब त एक एक प्याक त दिनुपर्ने हो त खुसी, के हो पारा यार।
होइन, भात खाएर के दाइ, भात खाली पेटमा कहाँ प्याक हान्नु?
भन त तिम्रो अब यसो भ्लग बनाउनु यसो कन्टेन्ट देऊ नि त केही यसो होइन, केही यसो
ओह्नो अब यस्तै रहेछ होइन, पिकनिक खाए जस्तो अनुभव भइरहेछ होइन।
हल्का जाओस् न।
म चाहिँ आज दामी सेफ बने आज मैले।
ल बहिनीको पनि भनौँ, दुईजना राम्रो आइरहेछ है।
हो त्यसो भए अब के भनौँ त, अब यो भात पाकेदेखि झ्याम झ्याम भात दबाएर अनि टक्क लाएर हाम्रो एकछिन मिट एन्ड ग्रिट हुन्छ यहाँनिर होइन,
कुखुरासँग
लिक्विडसँग। अनि त्यसपछि फेरि हाम्रो ढिँडोको प्रोग्राम छ क्या, हल्का डाउन जान्छ नि त, हल्का नाचिन्छ पनि अब हामी यहाँ होइन, किनकि दाइको कमरिया डान्स हेर्न बाँकी छ होइन।
त्यो ऊ त गोर्खालाई ल्याइदिनु।
त्यसको पछि अनि हल्का सेक्सी डान्स हानेपछि अनि हल्का भात घटेपछि ढिँडो जान्छ, ढिँडो गएपछि हेलो
हाम्रो साथीहरूलाई देखाउने हो त सबै डान्स सान्स सबै हामीले।
यो भयो।
ए देखाउने हो नि साथीहरूलाई देखाउनु त नाचेको। ल लैजाऊ भ्याइयो, यो खरानी भएको जति सबै ऊ हो, लैजाउ नि यो सबै।
काउली साउली चाहिँ रेडी भएको छ नि हेर साथीहरू।
अन्त लसुन
चाहिँदैन यहाँ, के पनि चाहिँदैन कि यहाँ सबै लैजाऊ।
खाना हाँस खाने भने होइन?
होइन हाँस नहुने भयो अरे, हाँस पोथीहरू मात्र छ अरे।
हाँस पोथी मात्र छ अरे क्या,
अनि त्यही भएर
पोथी मिठो हुँदैन भने होइन,
तिहारमा सबै सक्यो नि त।
तिहारमा सक्यो क्या सबै चढाउँछ।
मिठो त भाले नै हो खान।
खै त्यो दिन त दाइ मलाई
त्यसपछि आएर बिचरा कुखुरा हजुर यो
सेक्रिफाइस गर्नुभयो कुखुराले।
उहाँले हाम्रो लागि
त्यो बिचमा यस्तो गर्नु त,
तिमीले मर्छ होला।
गर्नु न, टेक्नु न, यहाँ लामो कहाँसम्म पुऱ्याउनु मैले?
ए
त्यस्तो भनेर कहाँ पाइन्छ, ड्वाक्कै खानु परेन।
के गर्नु त्यसो भए त्यो दिनु नि त नि, त्यत्रो ठुलो चाहिँदैन क्या अहिले मलाई, भात पाक्न मात्र हो।
के त के म यहाँ भ्लग बनाइरहेको छु, हावा तिमी त्यसमा काम नराउ न मलाई।
धेरै पिरो नहाल्नु न यार,
केमा हालेँ मैले पिरो?
सागमा
पिरो हालेको छ अरे धेरै।
तिमी खाँदैनौ?
ए पानी चाहिँ नि पिरो नबनाइदियो त्यति हो होइन मिडिया के के हो?
भात पिरो छैन, भात पिरो
भात पनि पिरो छ, भात मात्र सुक्खा भात गाम्की गाम्याउनु भएको त
मैले यसमा हालेको छैन। ल एउटा
कहाँ भात मात्र खानु,
एउटा डल्ले खोर्सानी हालेर पिरो छैन हालेको छैन
कहाँको तिमी एउटा हालेको
एउटा जाबो चारवटा
जाब
त्यसमा कतिवटा हाले
जति त घटीमा चारवटा हाल्ने हो यो
ठाउँ यो सबै यो मेरै भिनाजुको हो। जङ्गल छ नि जति पनि, हग्ने ठाउँ जति पनि छ, खोला बगेपछि चाक्टी उठ्ने।
चाहिन्छ।
हाम्रो यहाँ कन्टेन्ट बिरान। ल गाइस, तिमीले के बनाइरहेको छौ भन त तिमी पनि ल केही।
म मिठो अचार, याम्मी अचार बिना कसैले भातै खान सक्दैन।
गोलभेडाको अचार धनियाँसँग।
टक्क अकबरे अनि टक्क टिम्बु च्वासै, अनि पुदिना पनि च्वासै, अनि धनियाँ टक्क, अनि टक्क पोलेको टमाटर।
आहा आहा ल बस यति यति गरिसकेपछि चाहिँ पुग्यो है
यति गरेपछि त भात त सर्लक सर्लक।
बस। अनि यता नम्रताले पनि भनौँ के के गर्दैछौ तिमी, के के गरिसक्यौ?
म चाहिँ किचन ह्यान्ड हो, मैले काट्ने ओर्ने सबै काम गरेँ। मैले मसला रेडी गर्दैछु।
दाइ तपाईँ त्यो चिकन काट्न थाल्नु त।
म थालिहाल्छु,
मैले यहाँ कुखुराको लागि प्याज अनि धनियाँहरू सबै
मैले थालि नै सकेँ।
दाइ?
काटिसकेको छु।
म चाहिँ सुपरभाइज है, कसले के के गरिरहेको छौ हेरिरहेको छु।
तिम्रो त आमा त्यत्तिको यत्तिको चाहिँ नि नर्समा हुनु पर्यो कि, केयररलाई सुपरभाइज गर्ने क्षमता चाहिँ नि यो नर्समा हुनु पर्यो यत्तिको चाहिँ नि,
नर्समा हो।
मलाई एउटा बोतलको पानी पास गरिदिनु
ह्यान्ड हाइजिनहरू कतिको
नभए त के काम नर्स।
पानी
मेन्टेन
ओ मायालु,
पानी पानी पानी
भइरहेको छ होइन?
एउटा बोतलको पानी पास गरिदिनु मलाई।
कुन चाहिँ बोतल
गाइज यत्तिकै अब हो हल्ला चाहिँ हाम्रो भइ नै रहेको छ होइन, यो जहाँ केटी मान्छे हुन्छ नि त्यहाँ हो हल्ला हुन्छ नै, त्यही भएर इग्नोर गरौँ होला ल है त।
हाम्रो भइ नै रहेको छ। म भएपछि हल्ला त भइ नै हाल्यो।
म बेला बेला टुच्चा टुच्चा दिइरहेको छु मेरो साथीहरूलाई।
र हाम्रो क्यामेरामा हाम्रो ब्लगर
सो हाम्रो चाहिँ खाना अब रेडी भइसकेको छ, ल हेर्नुहोस् है त।
यसो अनि यसो
ल खाना खुसी,
भ्यू र हाम्रो भ्यू पनि।
देखाउँछु।
खाना तिमीले बनाएको होइन त?
मैले बनाएको हो हजुर।
बस नम्रताले पनि हो, अचार मेरो बनाएको।
तिमीलाई कुन चाहियो? ल मलाई
ल खेतालाको भात जस्तो यो तिन थालमा चिसो भयो यार यो त है, रस आएर कि माथिबाट
अघिदेखि म यहाँ बसेर केही भएको छैन त।
त्यो नहुने होला नि, यसमा चाहिँ भयो कि।
यहाँ आउँ त त, यहाँ हो, यहाँ हो।
अनि ठिक छ अब बस्छ कि।
एकछिनमा
ल मेरो चाहिँ यो भात हो है।
मिडिया कहिले आउँछ आउँछ होइन।
हामी चाहिँ खाने हो।
खाइदिनु न ल।
दिदीको नाम
म चाहिँ नि
मिडिया म चाहिँ काउली खानु मलाई।
सुनेको थिएन होला, हामीले पनि फर्स्ट टाइम। कस्तो भयो?
दामी दामी मिठो भएको छ, खाऊ त
मिठो भएन? मिठो भएन त काउली?
वाक्कै।
आलु काउली नि मिठो,
अचार नि, अचार
अचार पनि
ल हेर त,
अचारतिर त अचार त केही भनिएन त।
ट्वाक्क च्वास्स च्वास्सै भन।
मैले काउली धेरै नपकाएको, प्यात्तै भएको मन पऱ्यो नि।
ल ल पक्का।
अँ त्यही बिको हुन्छ। प्योर आगोमा बनाएको।
आगोमा पुरै त्यो आगो बाल्दै खानामा एकदम मिठो।
खाना
ल ए मिडिया ल छिटो
हुन्छ हुन्छ।
ल सबैले सकियो त खाना खाना, ल जाउँ।
अब भाँडामा जानला, कसैले मलाई उठाइदियो नि धर्मै हुन्छ। मेरो बहिनी चाहिँ
मलाई अरू कोही चाहिँदैन।
जय श्रीराम,
शम्भु भोले, मासु नखाउन्जेल त भोले भनौँ न।
जय शम्भो सदा शिव। ल बोकौँ बोकौँ बोकौँ, पोको पुन्त्रो
ल उ त्यो एउटा बोको, ल त्यो कराई बोको।
भयो। That's it.
That's it.
के बोक्न लाग्छ कान्छी तिमी?
ए यो बोक्देऊ न यार, भारी रहेछ।
यो कोकको यो पनि बोकौँ न पानी, केही गरी अहिले हात खुट्टा धुनु पऱ्यो भने खानेपानीले किन धुनु होइन, अहिले खोलाबाट पानी लिएर आउँ न, यो पनि बोक न एकचोटि।
खुसी यो बोको त तिमी, यो लास्ट भारी भयो।
जुत्ता लाउन पनि दिएनन् मलाई।
ए खुसी यो पनि बोक न, यसमा पानी भरेर ल्याउँ क्या, हात सात धुनलाई हुन्छ।
हात धुन त भयो नि, हात त छैन, हात
अर्को पनि खाली बोतल पनि उ गर्दा भयो
छैन होला। ऊ त्यहाँ रहेछ, ऊ त्यो
छ।
त्यो त पर्दैन होला।
दिदी एउटा खाली बोतल लिएर आउनु ल।
आ मेरो बुढीलाई हेर त्यहाँ देख्यौ नि, जिम्मेवार नागरिक भने यस्तो हुन्छ।
मेरो बुढीलाई तपाईँ हेर्नु।
उनीहरू खरानीमा बस्ने रे ल र यहाँ
छैन भन नि, फेरि आँखा लाग्यो भन।
सिङ सबै लिएर आएकी छ।
हेर्दिनँ हामी त।
ल हामी चाहिँ अब यहाँ खानासाना खाएर भाँडा माझ्नतिर खोला छेउतिर जाँदैछौँ।
भेडा हेर्नु नि त्यहाँ कत्रो छ।
हाम्रो यहाँ खुसीले चाहिँ नि आफ्नो फियन्सेलाई देखाउँदै हुनुहुन्छ।
के हुन्छ?
कहाँ रे खुसी, कुन चाहिँ हो?
कुन चाहिँ नि हो भनेको?
क्यामेरामा देखाउनु मिल्यो। खोला कहाँनिर आउँछ कि? ए ठुलो भन्दा नि अब कन्ट्रोल गर्दा
ठिक छ मिडिया, बोल्ने सासै अड्क्यो कि क्या भात धेरै खाएर?
ठिक छ त, धेरै खायो।
होइन करण दाइले
कहाँ मैले त धेरै खा, मैले त रासै खा।
खाएको नि हिसाब गर्छ भने
म त वाइल्ड खान्छु।
हँ
कसले पकाएको
नहुने रहेछ नि।
किन अहिले मासु अहिले थप्न सक्दैनौ तिमीहरूले? अनि अहिले आलु कौली थप्यौ,
त्यही भएर मैले त लिमिटमा खाएको।
बेलुका मासु दबाउनु पर्छ र। बास ल, हाम्रो यहाँ खोला बगिरहेको छ, ल हेर्नुहोस्, हेरौँ साथीहरू, खोला सोला मजाले आइरहेछ। चट्ट लाएर यो मुजा सुजा फुकालेर चप्पल नलाउने, खुट्टा सुरुवाल माथि तान न नम्रता,
यहाँको यस्तो चिसो छ पानी,
अनि बिचमा छिरिहाल तिमी मैदानमा,
यहाँनिर जुसहरू ल्याएर राखिदियो भने चिसो हुन्छ।
मैदानमा उत्रिहालौँ त। अन्त ए मिडिया उत्रिनलाई ल मैदानमा
यहाँ मिडिया बाहेक कोही उत्रनु सक्दैन।
जाउँ। हामी यहाँ मिडियाको पछाडि छौँ।
चिसो छ क्या लास्टै,
म त छिटै भिजाउँछ अहिले।
लास्ट चिसो छ ती। राखिराख्नु।
उसलाई देऊ न, एउटाले मस्का, एउटाले पकाउनु बुझ गरेर डाँडो जाला।
कान्ति यता दिदीलाई देऊ। ओइ डाँडो जाला होइन, माथिबाट फोहोर नगर यहाँ हुन्छ पखाल्न उता दिनु दिदी, पखाल्न उता दिनु। उसले पखाल।
उल्टो पखाले भयो नि, मिडियाले पखाले भयो नि। तिमीले कसरी थाहा पायौ त?
सो गाइज ल है हाम्रो चाहिँ नि ल गाइज सम्बुका होइन
खाने मान्छे हो त।
ह्याप्पी क्याम्पिङ।
त हाम्रो, यही हो सम्बुका। ल ह्याप्पी क्याम्पिङ, Cheers.
Happy camping.
एकचोटिमै चारवटा पार्ने हो।
कस्तो लाग्यो त? मिठो छैन? त्यस कस्तो मिठो छ। ओके
तिमीले सट्ट पारेनौ।
ब्ल्याक सम्बुका
किन झोल्न उसमा हाल।
मसला हाल्न बाँकी थियो।
झोल नहाले।
कस्तो मुखको स्वादै कस्तो मिठो बनाइदियो कि है। हामी चाहिँ नि अब यहाँ तास तास खेल्छौँ, रमाइलो भइरहेछ।
नुनै हाल्ने हो।
ए हाल सबै सुप।
उसको बाले
मेरो अरू सब ठिक भइरहेको थियो यहाँ होइन, मेरो चाहिँ अहिले पर्स हराइयो भन्ने खबर पाएँ।
तिम्रो
अब पर्स चाहिँ नि कहाँ परेछ के पऱ्यो खोजेँ, कहीँ भेटाएन।
5 भन्दा कममा देखाउने तास के। जुट फाल्ने जुट छ भने, छैन भने जुट लगाएर जे होस् आफ्नो तास कम गर्ने।
त्यो एयरबिएनबी बसेको ठाउँमा होला सायद, फोन गरेका छौँ, हेरौँ के हुन्छ। उसले फोन गर्यो भने चाहिँ हो, नभएदेखि पर्स हरायो होइन त।
अहिलेसम्मलाई भेटाउन पनि सक्छ, भेटाउन पनि सक्छ।
हरायो पर्स। भेटाउँछ होला, मलाई भेटाउँछ।
खोइ अब त्यसले दिए फिर्ता दिए त भेटाउँछ क्या अरे, त्यसले पायो भने देला जस्तो लाग्छ त।
केही छैन, के दिइराख्छ त्यसले?
पैसा भएको भए।
राखेर पनि काम छैन।
तर त्यही त कन्सर्टमै भेट्यो भने पनि मान्छेहरूले दिनुपर्ने हो होइन।
म कुशल दाइलाई त पनि बोल्ने सोध्न लगाउँछु,
बोलाउँथ्यो के हुन्थ्यो अरे?
सोध्न लगाउँछु भने तपाईँको टेन्टमा बाख्राहरू चाहिँ आउन सक्छ है दिदी भनेर। तर कहाँबाट आयो यार बाख्रा त यता नआउनु पर्ने त, घुमेर गएन नि क्या हो।
ऊ बाख्रा सबै यतै छ।
ए यसरी घुमेर आयो, एक राउन्ड घुम्यो भने बाटो छ नि त। त्यहीँ बस मिडिया कुर्सी लिएर।
ल गाइस, हाम्रो यहाँ क्याम्पिङको दिन स्पेन्ड हुँदैछ यहाँ मजाले। घाम स्टिल छ मजाले टलक्क।
एउटा छाडा छ भन्नु,
कतिको छाडा भन्ने कुरो हो।
मेरो बुढा यहाँ मस्त गर्मीमा बसिरहेछ।
वाइल्ड छाडा, वाइल्ड
ल यहाँ आएर कस्तो हुँदैछ क्याम्पिङ?
सुस्मी
बबाल
बाबा।
अनि
बाबा
हेर गाइस, हाम्रो टेन्टमा बाख्राहरूले बोकाहरूले अट्याक गरेको छ। खेल्दा खेल्दा तास खेल्दा खेल्दा दबाउन परेको छ। हेर गाइस, लास्ट हँसायो। हेर गाइस, बाख्राहरूको अट्याक गरेको छ। कहाँ कहाँ पुगेछ पुग्न नि।
थाहा छ र यहाँ सिटलाई लिएर आएको भने रमाउँथ्यो बिचरा। हिजो कन्सर्टमा हेर्न आयो भने आज आइज भन्नु है।
ल we miss you seed. हामी जहाँ गयो नि सिडलाई एकदम मिस गर्छौँ। यत्रो स्पेस देख्दा सिडको याद।
शीत कति
होला भाइ।
यत्रो चाउर हेर्दाखेरि हामीलाई सिटको याद आयो।
हो यार, इन्जोय गर्थ्यो भाइ तिमीले यार।
ल we miss you Sid, we miss you Manika the, Manika the र शरद दाई, कृपा दिहरू। ओ त्यहाँ खुल्ला छ अरे, ओइ खुसी त्यहाँ खुल्ला छ अरे। गाइस अलिकति अँध्यारो हुँदैछ, घाम एकतिर मात्रै लागिरहेछ। हाम्रो टेन्टमा मस्त घाम लागिरहेछ अहिलेसम्म, रमाइलो भइरहेछ, वेदर राम्रो साथ दिइरहेछ। धन्न यो पालिको क्याम्पिङ चाहिँ हाम्रो पानी परेन, सो it's all good. यो यहाँको ट्री हाउस, अनि अलिक चिसो चिसो हुँदै गएको छ शीतलतिर गयो भने चाहिँ। अनि टक्क हामी तास खेल्दै थियौँ, बाख्राहरूको त फुल अट्याक पो आउँछ त हौ। ल गाइस हाम्रो अट्याक फेरि आयो भने हामी किप अपडेट भन्दैछौँ। हामी अहिले हाम्रो सामान जोगाउनमा सफल भएका छौँ। फेरि जमघट भएर उनीहरू अट्याक गरेर आयो भने हामी लागि पर्नेछौँ। ल
ल सो साथीहरू, हाम्रो चाहिँ नि अब यहाँ होइन अँध्यारो रातिको लगभग 9:30 भइसकेको छ र अहिले पनि हामी यहाँ बल्ल हाम्रो यहाँ ढेँडो र मासु रेडी भयो।
तर पनि हामी अचार बनाउन पन्नुमा दिएर देखाइदिनु।
ढेँडो देखाइदेऊ त एकचोटि।
कोही पनि तिम्रो मोबाइल देऊ त।
ढेँडो चाहिँ नि यहाँ छ बास। सो गाइस हाम्रो चाहिँ नि अब ढेँडो रेडी भइसकेको छ होइन।
यता खा ढेँडो।
ढेँडो खै देखाइदेऊ। ढेँडो चाहिँ नि यहाँ छ अनि लोकल कुखुरा चट्ट त्यहाँ छ पुरै आगोमा बालेर।
ल
अनि हामी रातिको कति बज्यो रे मिडिया भनिदेऊ कति बज्यो?
एक्ज्याक्टली 9:18 भएको छ होइन, त्यही पनि
9:15
कस्तो फिलिङ भइरहेछ त तिमीलाई यति राति पनि?
एकदमै वाइल्ड फ्री, के भन्नु, एकदमै एकदमै रमाइलो
रमाइलो लागिरहेछ
out of the world,
लागिरहेछ।
हो?
अँ हो भने
out of the
यस्तो अँध्यारोमा डर केही छ त?
out of the world into the woods होइन, इन्टु the Bush, के के भन्नु, के के भन्छ।
डर केही लागिरहेछ?
डर त लागेको छैन यहाँनिर, केहीको डर लागेको छैन।
खुसी तिम्रो एक्सप्रेसन तिम्रो
मलाई त होइन this is life भने जस्तो भइरहेछ क्या दाइ। अनि त्यसपछि हामी यसरी आगोमा बसेर खाइरहेछौँ होइन, जुन चाहिँ हामी नेपालमा पनि गर्थ्यौँ होइन, ढिँडो पकाएर खाइरहेछौँ, which is my favourite होइन। That is absolutely amazing. अनि त्यसपछि
बास नम्रता, अनि त्यसपछि भन न,
के अरे दिदी त्यो उसले भन्ने Marvellous,
Marvel.
कसले?
मार्भलेस।
अनि तिम्रो
This moment is chef's kiss.
Oh my God.
ल सुस्मी बुढी तिम्रो के छ
म त एकदम इन्जोय गरिरहेको छु।
Chef kiss.
हो? तिमी के बनाउँदैछौ?
Thank you so.
म गुन्द्रुकको अचार
अब कसले क्याच गर्छ त्यसै हो, कसले क्याच गर्छ
गुन्द्रुकको अचार। गुन्द्रुक चाहिँ हाम्रो यहाँ छ है साथीहरू,
मेरो मोबाइल छ
टक्कै आएर आगोमा
देखि नै सक्नुभयो तपाईँहरूले होइन। हामी चाहिँ नि अझ पनि रातिको लगभग 10 बजिसकेको छ, 9:30 भइसकेको छ, अझ पनि रमाइलो गर्दैछौँ।
पोलेको
होइन होला, मेरो पावर ब्याङ्क दुईजनाको फुल
र हामी चाहिँ नि अहिले यो होबार्टबाट पनि अझ 1 घन्टा टाढामा छौँ होइन।
यसो गर्छु, यो थिच्छु।
तपाईँहरूलाई रमाइलो दिँदैछौँ, हामी पनि आफै पनि रमाइलो गर्दैछौँ, एकदमै रमाइलो भइरहेछ।
चार्ज दाइ, तपाईँहरू कति भयो चार्ज?
हजुर मेरो 29% भयो होला।
29 जम्मा।
अँ अँ
मिडिया तिम्रो अलिकति चार्ज गर।
त्यही त, म अलिकति चार्ज गर्छु कि।
ल गर गर गर।
उसले अघि चार्ज गरेन नि त एकछिन।
मलाई भोलि
त्यसपछि हाम्रो यो टेन्ट एउटा दुईवटा टेन्ट हामी छौँ।
धेरै भएर मलाई
रमाइलो, एकदम रमाइलो भइरहेछ। हामी चाहिँ बसी नै रहेछौँ होइन, बस्छौँ पनि हामी अझ।
त्यो चाहिँ दुईजनाको फुल हुन्छ होइन, दुईचोटि।
अब खानासाना खाएर यताउता गर्दाखेरि लगभग 10 बज्छ होला हाम्रो। अनि 10 बजेसम्म रमाइलो गरिसकेपछि अब एकदम रमाइलो।
तर यो नोइज दिदी होइन
अब यहाँ सुनि नै रहेछ, यहाँ नोइजहरू कराइरहेछ नि जुन पनि सबै त्यो भ्याकुतोहरूले उनीहरूले गरेर हो।
हेर्नु नि, आगो डर छ,
अलिक पानी थप्नुपर्छ कि
हेर न, यति अँध्यारोमा पनि मेहनत गर्दैछन्
पुग्छ यति नै
यतापट्टि आगो हनन बालिदेऊ नि त, यतापट्टिको
मेरा साथीहरू, अझ पनि मेहनत गर्दैछन्।
अहिले बाल्नु खाना
अहिले
आगो हुन्छ नि त।
चट्ट रमाइलो गरेर आमा।
लाइट।